छ नि त, त्यसमा फ्रेन्च फ्राइज नै बनाउनको लागि उपयुक्त हुने सेपदेखि लिएर सबै कुराहरू मिलाउनु पर्छ। त्यो उपयुक्त हुने आलु चाहिँ कहाँ प्रडक्सन हुन्छ?
यो कुरो अब अलिकति रमाइलो प्रश्न पनि छ होइन। पहिलो कुरो त नेपालमा हामीलाई इभन त्यहाँ हामीले काम सुरु गर्ने बेलासम्म हामीसँग कुनै एउटा जात पनि थिएन फ्रेन्च फ्राइज तयार गर्नलाई। हरियो आलु खाँदाखेरि चाहिँ तपाईँको भोमिटिङ हुने, खाना अब तितो खर के भन्छ त्यो खिर्याउने त्यस्तो हुन्छ।
हो,
त्यसले गर्दाखेरि त्यो हरियो आलु चाहिँ प्रायः जसो खाँदैनन्। अनि हरियो आलुकै पार्टमा पनि काटेर फ्यालिन्छ, काटेर फालेर कहीँ बाइचान्स बाँकी रह्यो भनेदेखि उमाल्दा वा पकाउँदाखेरि पनि त्यसको केही हदसम्म भनौँ न जान्छ।
जान्छ।
त्यसले गर्दा त्यति विधि चिन्ता त लिनु पर्दैन, तर हरियै आलु छट्ट खान चाहिँ भएन, त्यो चाहिँ पोइजनस नै हो।
भएन।
किसानले अलि राम्रोसँग खेतीपाती गर्यो भनेदेखि त 40, 42, 45, 50, 60 टनसम्म पनि उत्पादन गरेको रेकर्डहरू छ। त्यसले गर्दा त्यो प्रोडक्सन कस्ट त 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँमा पनि झर्छ। -18 डिग्री सेल्सियसमा यसलाई स्टोर गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादन भइसकेपछि हामी 18 महिनादेखि लिएर इभन 2 वर्षसम्म मजाले स्टोर गर्न सक्छौँ without any deterioration in quality.
नेपालबाट चाहिँ अमेरिका पनि पुग्छ यो आलु भनेर है, त्यो चेन चाहिँ कसरी डेभलप गर्नुभयो? अमेरिका बाहेक अरू देशहरूमा पनि हामीले पठाउँछौँ कि के छ?
कस्तो भन्दाखेरि चाहिँ हामीले अब यहाँ उत्पादन भएको फ्रेन्च फ्राइज यदि फ्याक्ट्रीको फुल क्यापासिटीमा जाने हो भने त हामीले कम्तीमा पनि एनुअल्ली 5-7 हजार टन हामी बाहिर पठाउन सक्ने सम्भावना चाहिँ छ। त्यसको सम्भावनाको खोजी गर्दै जाँदा हामीले चाहिँ अस्ट्रेलिया भयो, जापान, कोरिया, अमेरिका, त्यसपछि इजरायलको पनि केही कुरो आएको छ, अरेबियन कन्ट्रीहरूबाट पनि आएको छ।
जस्तो विदेशबाट आउने फ्रेन्च फ्राइज र हामीले प्रडक्सन गर्ने फ्रेन्च फ्राइज, यो दुईटाको स्वादको भिन्नता चाहिँ के पाउनुभएको छ हजुरले यसको रिसर्च गर्दा मार्केटमा?
अब मैले त ठाडै चाहिँ बायस्ड भएर पनि बोल्न सक्छु नि, मेरो फ्रेन्च फ्राइजमा कसले कम्पिटिसन गर्न सक्छ र भन्न सक्छु नि मैले त, होइन र?
म आफ्नै देशमा केही गर्न चाहन्छु, म कृषिमा मोडर्नाइजेसन ल्याउँछु भन्ने कन्सेप्टले फर्किनु भयो भने कतिजनाले चाहिँ रोजगारी पाउने अवस्था देखिन्छ? रोजगारी पाउने अथवा उत्पादन गर्ने रोजगारी?
जस्तो अब अहिले सर हामी हेऱ्यौँ भने करिब टोटल कृषि वस्तुको धन्य धन्नै भनौँ न 3 खरब बराबरको हामीले चाहिँ आयात गर्छौँ।
हजुर।
यही 3 खरब मध्ये पनि ल 60, 65, 70% मात्रै हामीले चाहिँ आयात प्रतिस्थापन वा रोक्न सक्यौँ भने 2 खरब रुपियाँ बराबरको चाहिँ उत्पादन पनि यहीँ हुन्छ।
केही चिजहरू अब ड्रागन फ्रुट हामीले फलाउन यहाँ खोज्यौँ भने त्यो हाम्रो जमिनको लागि बनेको होइन, यसले चाहिँ माटो अझै बन्जर बनाउँदै जान्छ र केही वर्षपछि यो फल्दै नफल्ने बन्दै जान्छ भन्ने थियो। यसले सोइलको क्वालिटीहरू घटाउँछ कि, मैले भन्न खोजेको चाहिँ त्यो। त्यही भएको भएर चाहिँ जे चिज जहाँ फल्छ त्यही नै चाहिने हो भने किन हामी फेरि यस्ता चिजहरू बाहिरबाट मगाउँछौँ त?
एउटा कुरो के हो भनेदेखि अब इनफ्याक्ट जस्तो मकैको ओरिजिन चाहिँ अमेरिका हो। त्यस्तै आलुको ओरिजिन पनि दक्षिण अमेरिका पेरु हो, होइन? त्यस्तै भटमास भयो, अब जति पनि अहिलेका खाद्य वस्तुहरू छन् यिनीहरूको ओरिजिन नेपाल वा भारत चाहिँ नहुन सक्छ, होइन पनि, होइन? सो धानको चाहिँ यो तल्लो भारत, इन्डोनेसिया, फिलिपिन्स लगायत भियतनाम लगायत नेपालको पनि केही पार्टमा धानको चाहिँ उत्पत्ति भएको हामी मान्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन मकै हाम्रो होइन, हामी नलगाउँ भन्न अहिले सक्ने अवस्था छैन।
छैन। आजको डिजिटल चौतारी एउटा प्रश्नबाट सुरु गरौँ। त्यो प्रश्न तपाईँहरू आफैसँग सोध्नुहोस्। तपाईँहरूको भान्सामा पाकिरहेको कुरा कहाँबाट प्रडक्सन भएको होला, त्यो कहाँ फल्छ होला, कहाँबाट आयो होला र तपाईँको भान्सासम्म आइपुग्यो? एउटा फिलोसफीले भन्छ अमेरिकामा फलेको फल यदि तपाईँले नै खानु छ भने त्यो घुम्दै फिर्दै तपाईँसम्म आइपुग्छ भन्छ। हाम्रो किसानले फलाएको फल कहाँसम्म पुग्छ होला? त्यो फलमा पनि विशेष त आलु। यहाँहरूले कहिले सोच्नु भएको छ हामीले आलुलाई कति मजाकको रूपमा पनि लिन्छौँ, कहिलेकाहीँ कस्तो आलु जस्तो भनिन्छ। र हामी एग्रिकल्चरको सबैभन्दा पोटेन्सियल भएको देश पनि हौँ, हामी एग्रिकल्चरल कन्ट्री हौँ भनेर पढ्दै हुर्किएको जेनेरेसन हामी। त्यो देशमा एग्रिकल्चरको अवस्था कस्तो छ, आलुको अवस्था कस्तो छ? मैले आलु आलु किन भनिराखेको होला? किनकि आज हामी आलु विशेषज्ञसँग कुरा गर्दैछौँ। यहाँले ठिक सुन्नुभयो, आज हामी आलु विशेषज्ञसँग आलुका पोसिबिलिटिजहरू, आलु कस्तो चिज हो, आलु कस्तो फल हो, यो कहाँ कहाँ फल्न सक्छ र लगायत विविध विषय र उहाँको इन्डस्ट्रीको बारेमा पनि हामी कुरा गर्छौँ, जसले 32 वर्ष आफ्नो जीवनको आलुमै बिताउनु भयो। आलुमै बिताउनु भयो भन्दा यहाँलाई अचम्म लाग्ला, त्यो भनेको आलु विज्ञ भएर बिताउनु भयो, नेपाल गभर्मेन्टलाई पनि सर्भिस दिनुभयो। अब म धेरै भूमिका नबाँधिकन आजका हाम्रा अतिथिसँग यहाँहरूको साक्षात्कार गराउन चाहन्छु। त्यो अगाडि म यहाँहरूलाई आजको हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नु अनुरोध गर्दछु, किनकि हजुरहरूले छुटाउनै नहुने कुराकानी हामीले गरेका छौँ आजको यो विशेष एपिसोडमा। र हाम्रो च्यानल हामी नयाँ नयाँ छौँ, छोटो समयमा पनि यहाँहरूले यति धेरै माया देखाउनु भएको छ र यहाँहरूले जति माया देखाउनु भयो त्यति हामी अझै अतिथिहरू माझ पुग्न सक्छौँ र कार्यक्रममा गुणस्तर हामी दिन सक्छौँ यहाँहरूलाई। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको हाम्रो विशेष कार्यक्रमको विशेष अतिथि आलु विशेषज्ञ श्यामप्रसाद ढकालज्यूलाई आजको हाम्रो विशेष डिजिटल चौतारी कार्यक्रममा स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
नमस्कार। ठिक छ नि।
हजुर, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति छोटो समयमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो। टेक्निकल्ली हामी धेरै बेर वेट पनि गर्नु पर्यो, त्यसको लागि क्षमा प्रार्थी भन्दै हजुर आउनुभएकोमा चाहिँ एकदम विशेष धन्यवाद भन्न चाहन्छौँ हामी।
होइन, केही छैन, म सधैँ टाइममा आइहाल्छु, बरु थिम र मिलाउनु पर्यो।
हजुर हजुर हजुर। कसरी चल्दैछ अहिलेको हजुरको समय?
ठिकै छ, अहिले एकातिर उद्योग पनि सञ्चालन भइरहेको छ र मैले सामाजिक काममा पनि एउटा सामाजिक सेवामा पनि लागिरहेको छु ढकाल वंश महासङ्घमा, र मेरो आफ्नो उद्योग त एक हिसाबले अगाडि बढिरहेकै छ।
हजुर हजुर। अब हजुरको कुरा गर्दाखेरि 32 वर्षदेखि अब हजुर आलुसँग यति नजिक हुनुहुन्छ है, यो सबै हुँदै गर्दा हजुरले कृषिलाई पनि नजिकबाट अवलोकन गर्न पाउनुभयो, अवस्था देख्नुभयो। एकदम पहिलेको समयदेखि अहिलेको समयसम्म आइपुग्दा हामीले त अब पाठ्यक्रममा पढ्दाखेरि नेपाल चाहिँ कृषि प्रधान मुलुक हो भनेर पढियो होइन, कृषिकै हामी भरमा बाँचेका थियौँ, किनभने हामीले हाम्रो हजुरबुवाहरू देख्दाखेरि फार्मर्सै हुनुहुन्थ्यो उहाँहरू। अब अहिले जुन कृषिको अवस्था छ पहिलेको र अहिलेको हेर्दाखेरि अहिलेसम्म आइपुग्दा चाहिँ कृषिमा सर्वप्रथम गर्नुपर्ने हजुरले के देख्नुहुन्छ?
धन्यवाद, असाध्यै राम्रो प्रश्न सोध्नुभयो। विगतलाई हेर्ने हो भने हामीले जापान, कोरिया र चाइनालाई चामल निर्यात गर्थ्यौँ र निर्यात कम्पनी नै सरकारले नै खोलिरहेको थियो।
ओहो, यो कहिलेको जस्तो कुरा?
यो करिब 25-30 वर्ष पहिलाको कुरा हो, 30-40 वर्षकै कुरो गरौँ।
हजुर।
र त्यसरी चाहिँ निर्यात भइरहेको चामलको अवस्थै हेर्ने हो भने अहिले हामीले चाहिँ चामल पनि आयात गरिरहेछौँ। अब हुन त हाम्रो पपुलेसन पनि इन्क्रिज भइरहेको छ, त्यो एउटा ठाउँमा चाहिँ त्यसले पनि खपत बढाएको होला, यद्यपि प्रोडक्टिभिटी पनि बढेको छ। त्यसले गर्दाखेरि त्यो अवस्था त आउनु नपर्ने हो। यद्यपि अब त्यसमा अब धेरै कुराले चाहिँ असर पार्छ, एउटै कुराले मात्रै छैन। अब अहिले विविधीकरण पनि भएको छ, विभिन्न बालीहरूमा पनि हामी गएका छौँ र अहिलेको परिवेश भनेको धेरैजसो जग्गाहरू चाहिँ बाँझो छन्, हाम्रा कर्मशील हातहरू चाहिँ छैनन्, अहिले बाहिर गएका छन्। आफ्नो देशको लागि भन्दा विदेशीको लागि चाहिँ ती हातहरूले काम गरिरहेको अवस्था छ, जसले गर्दा पनि त्यो पहिलाको अवस्थाबाट अहिले हामी चाहिँ आयातमुखी कृषि बन्न पुगेको छ। अब इभन दो हाम्रो कृषि प्रधान देश हो, तथापि अब सर हेर्ने हो भनेदेखि झन्डै झन्डै वार्षिक 3 खरब रुपियाँ बराबरको चाहिँ कृषि वस्तुहरू मात्रै हामीले चाहिँ अहिले आयात गरेको अवस्था हामी पाउँछौँ।
कस्तो दुःख लाग्दो अवस्था। भनेपछि हाम्रो देशमा त केही प्रडक्सन नै हुँदैन।
होइन, प्रोडक्सन नहुने त होइन, प्रोडक्सन हुन्छ, तर पनि अघि मैले भने जस्तै अधिकांश पहाडी जग्गाहरू चाहिँ पहाडतिरका जग्गाहरू बाँझा छन्, त्योमध्ये तराईकै जग्गाहरू पनि बाँझा छन् र हामी चाहिँ मेकानाइजेसनमा जान सकिरहेको अवस्था पनि छैन। त्यो मेकानाइजेसनमा जान नसक्नुले के गरिरहेछ त भन्दाखेरि ठुलो एरियामा बढी उत्पादन लिन सक्ने अवस्था चाहिँ अझै पनि आइसकेको छैन।
मेकानाइजेसन भन्नाले चाहिँ?
मेसिनहरू प्रयोग गर्ने, अब अहिलेसम्म हामीले चाहिँ आफ्नै हात खुट्टा भनौँ न हातले नै काम गरिरहेको अवस्था छ, त्यसको ठाउँमा मेसिनको उपयोग गर्नु भनेको मेकानाइजेसन हो।
हजुर।
त्यसरी चाहिँ जस्तो कि धान रोप्ने कुरो भयो, अनि आलु रोप्ने कुरो भयो, मकै रोप्ने कुरो भयो, हार्भेस्टिङको क्रममा पनि अब मकै भाँच्ने, छोडाउने, सुकाउने, ती सारा चिज चाहिँ मेसिनबाटै हामीले चाहिँ अब गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन भन्छौँ हामी, त्यो एकदम कम हुन्छ र हामी कम्पिटिटिभ हुन्छौँ। त्यो हो।
हजुर, मैले अगाडिको प्रश्नमा पछाडि जोडेको थिएँ नि, जस्तो हामीले सर्वप्रथम चाहिँ होइन कृषिमा चाहिँ गर्नुपर्ने के छ त? किनभने पहिलाकोदेखि अहिलेको समयसम्म आइपुग्दा जुन परिवर्तनहरू भए पक्कै पनि कृषिले मागेको छ। अब सर्वप्रथम मेकानाइजेसन सँगसँगै अरू के के विधामा चाहिँ कृषिले चाहिँ एकदम बढी सुधार गर्नुपर्ने अवस्था देखिन्छ?
ठ्याक्कै भन्नुपर्दा अहिलेको परिवेश कस्तो छ त भन्दाखेरि किसानहरू उत्पादन गर्न लालयित पनि छन्, किसानहरूले उत्पादन नगरेका पनि होइनन्, गरेका छन् कतिपय वस्तुहरू, जस्तै तरकारी भन्नुहोस्, आलु भन्नुहोस् होइन, यी चाहिँ वस्तुहरूको उत्पादन पनि राम्रो छ, नभएको होइन। तर यहाँनिर के छ त भन्दाखेरि चाहिँ कुन एरियामा उत्पादन गर्ने, त्यसको कन्जम्सन गर्ने बजार कहाँ छ, कुन समयमा त्यहाँ कति एमाउन्टमा चाहिँ त्यो सामान पुर्याउने हो, यो कुरोको तालमेल यदि मिलाइदिने हो भनेदेखि सायद किसानहरू अथवा कृषकहरू उत्पादनमा चाहिँ जोडतोडले लाग्नुहुन्छ र जस्तो हामीले अहिले आयात गरिरहेका कतिपय वस्तुहरू पूर्ण रूपमा बन्द पनि गर्न सक्छौँ र कम गर्दै गर्दै जाँदा केही समयमा हामीले चाहिँ आयात चाहिँ विस्थापित गर्न सक्छौँ।
हो, हामीले यो कुराहरू गर्दै गर्दा हाम्रो देशमा अहिले चाहिँ कुल कति जमिन चाहिँ बाँझो छ, कति युवाहरू चाहिँ होइन म आफ्नै देशमा केही गर्न चाहन्छु, म कृषिमा मोडर्नाइजेसन ल्याउँछु भन्ने कन्सेप्टले फर्किनु भयो भने कतिजनाले चाहिँ रोजगारी पाउने अवस्था देखिन्छ? रोजगारी पाउने अथवा उत्पादन गर्ने रोजगारी?
जस्तो अब अहिले सर हामी हेऱ्यौँ भने करिब टोटल कृषि वस्तुको धन्नै धन्नै भनौँ न 3 खरब बराबरको हामीले चाहिँ आयात गर्छौँ।
हजुर।
यही 3 खरब मध्ये पनि ल 60, 65, 70% मात्रै हामीले चाहिँ आयात प्रतिस्थापन वा रोक्न सक्यौँ भने 2 खरब रुपियाँ बराबरको चाहिँ उत्पादन पनि यहीँ हुन्छ, त्यसमा लाग्ने रोजगार यहीँ हुन्छ, सबै चिज यहाँ हुँदाखेरि त 2 खरब बराबरको मार्केट त हामीले तुरन्त उ गर्न सक्छौँ होइन। केही वस्तुहरू होलान् जुन हामीले उत्पादन गर्न नसकौँला अथवा आयातमा नै भर पर्नु पर्ला। यद्यपि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ 60% होइन 80%सम्म पनि हामीले चाहिँ ती वस्तुहरू, कृषि वस्तुहरू यहीँ उत्पादन गर्न सक्छौँ र त्यो गर्नु भनेको करिब करिब 2.5 खरब बराबरको रकम हो। त्यो 2.5 खरब रुपियाँ हामीले चाहिँ विदेशमा पठाउनबाट बचाउन मात्रै सक्यौँ भने पनि त्यसले गर्ने चाहिँ रोजगारीको सिर्जना चाहिँ व्यापक हुन्छ, ठुलो हुन्छ, जसले गर्दा हामीले कृषितर्फबाट अगाडि बढ्न सक्छौँ। अहिले पनि धन्नै धन्नै जिडिपीको 25% सेक्टर चाहिँ कृषिले नै ओगटिरहेको छ यो अवस्थामा पनि।
है, त्यही त पोसिबिलिटिज धेरै छ भन्ने कुरा हामीले यहीँबाट पनि अनुमान गर्न सक्छौँ। जस्तो हजुरले भन्नुभयो हामीले अब 3 अर्बको चाहिँ आयात गर्छौँ भनेर, 3 अर्बको आयात गर्दाखेरि त्यसमा पनि 90% त भारतबाटै आउँछ, अरू बाँकी 10% यो हामीले हाम्रो टिमले यसको रिसर्च गर्दाखेरि हामी अचम्ममा पऱ्यौँ, अमेरिकाबाट समेत पनि सामान आउने, चिनबाट लगायत अरू देशहरूबाट। अब ती सामान पनि फेरि भारत हुँदै आउँदो रहेछ। त्यसो हुँदाखेरि डबल कस्टिङ पनि हामीले बेहोर्न परेको र मारमा फेरि हामी नै परेको जस्तो देखिन्छ। यसमा के छ?
होइन, स्योर हो, यसमा त कुनै शङ्का छैन। जस्तो कि अब एउटा सिम्पल उदाहरण दिउँ, किवी। किवी चाहिँ भारतले अधिकांश चाहिँ न्युजिल्यान्डबाट ल्याउँछ, त्यस्तै अनि युरोपियन कन्ट्रीहरूबाट पनि आउँछ। अनि भारतमा आएको किवी उनीहरूले चाहिँ त्यहीँ नै अब प्याकिङदेखि लिएर सारा चिज गरेर फेरि पुनः त्यो नेपालमा पनि आइपुगेको हुन्छ। अब किवी आखिर हामी कहाँ पनि उत्पादन नहुने होइन, इनफ एरिया हामीले किवी उत्पादन गर्न सक्ने क्षमता राख्छौँ। र भारतको बजार नै यति ठुलो छ, किवीकै हेर्ने हो भने धन्नै धन्नै नेपाली रुपियाँको हिसाब हेऱ्यो भने 1 खरबभन्दा बढीको चाहिँ भारतमा व्यापार छ किवीको मात्रै।
किवीको मात्रै, हजुर।
मात्रै। अनि नेपालमा चाहिँ यो मध्य पहाडी क्षेत्र, पूर्वदेखि लिएर पश्चिमसम्मका जति पनि मध्य पहाडी क्षेत्रहरू छन्, अलिकति उच्च मध्य पहाडी क्षेत्रहरू सबै ठाउँमा चाहिँ हामी किवीमा जान सक्छौँ, कि उत्पादन लिन सक्छौँ। अब त्यसमा चाहिँ लार्ज स्केलमा किवी उत्पादन गरेर होइन इन्डियासँगै उनीहरूको मार्केटलाई हामीले चाहिँ धान्न सक्ने अवस्था छ।
हेर्नुहोस्, अब यसरी जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि हाम्रो समस्या भनेको पार्सल, जुन ल्यान्ड पार्सल हो, किसानहरूसँग सानो सानो पार्सलमा चाहिँ जग्गा हुनु अनि धेरै किसानहरू चाहिँ सानो सानो एमाउन्टमा खेती गर्नु र हामी अझै पनि चाहिँ लार्ज स्केलमा एउटै बालीमा चाहिँ जान नसक्नु वा नजानु पनि यसको चाहिँ।
हो। हजुर त अब कृषि विज्ञ हुनुहुन्छ होइन, यत्रो समयदेखि कृषिलाई नजिकबाट अवलोकन गर्नुभएको छ। कतिपय अब अहिलेको हामीले रिसर्च गर्दै जाँदाखेरि कतिपय कुरा अहिले के बुझिन्छ त भन्दा चाहिँ जुन ठाउँमा जुन परिवेशमा जे चिज फल्छ त्यही नै हो तिम्रो शरीरलाई चाहिने, त्यो बाहिरबाट लिएर आएर खान जरुरी नै छैन भनिन्छ। तर हामीले चाहिँ जे यहाँ पाइँदैन, जे बाहिर देखिन्छ त्यो चिजमा बढी के भन्ने त्यसलाई आकर्षक भएको, आकर्षण भयो जस्तो देखिन्छ हाम्रो। त्यो हुँदाखेरि ती चिजहरू चाहिन्छ कि चाहिँदैन, अथवा मैले अझै यो हाम्रो एउटा कार्यक्रममा जाँदाखेरि यो पनि थाहा पाएको थिएँ कि हामीले बाहिरबाट लिएर आएर गर्दाखेरि हाम्रो उर्वरा शक्ति अझै कम हुँदै जान्छ। प्लान्टेसन अब जस्तो केही चिजहरू अब ड्रागन फ्रुट हामीले फलाउन यहाँ खोज्यौँ भने त्यो हाम्रो जमिनको लागि बनेको होइन, यसले चाहिँ माटो अझै बन्जर बनाउँदै जान्छ र केही वर्षपछि यो फल्दै नफल्ने बन्दै जान्छ भन्ने थियो। यसले सोइलको क्वालिटीहरू घटाउँछ कि मैले भन्न खोजेको चाहिँ त्यो। त्यही भएको भएर चाहिँ जे चिज जहाँ फल्छ त्यही नै चाहिने हो भने किन हामी फेरि यस्ता चिजहरू बाहिरबाट मगाउँछौँ त?
एउटा कुरो के हो भनेदेखि अब इनफ्याक्ट जस्तो मकैको ओरिजिन चाहिँ अमेरिका हो। त्यस्तै आलुको ओरिजिन पनि दक्षिण अमेरिका पेरु हो होइन। त्यस्तै भटमास भयो, अब जति पनि अहिलेका खाद्यान्न खाद्यवस्तुहरू छन् यिनीहरूको ओरिजिन नेपाल वा भारत चाहिँ नहुन सक्छ, होइन पनि होइन। सो धानको चाहिँ यो तल्लो भारत, इन्डोनेसिया, फिलिपिन्स लगायत भियतनाम लगायत नेपालको पनि केही पार्टमा धानको चाहिँ उत्पत्ति भएको हामी मान्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ होइन मकै हाम्रो होइन, हामी नलगाउँ भन्न अहिले सक्ने अवस्था छैन, किनभने यो पहिले एडप्ट भइसकेको छ।
छैन।
यद्यपि जस्तै भनौँ न ड्रागन फ्रुटकै कुरो गरौँ, किवीकै कुरो गरौँ, किवी चाहिँ न्युजिल्यान्डको हो। न्युजिल्यान्डमा त्यो पूर्ण रूपमा खेतीपाती गरिन्छ भने न्युजिल्यान्डको चिज हो यो, हामीले यहाँ गर्नु पर्दैन अथवा गर्न हुन्न भन्ने कुरो छैन। अहिलेको मोडर्न साइन्सले यतिसम्म हामीलाई सुविधा दिएको छ कि अहिले कुनै पनि बालीहरू त्यसको हावापानी आदि इत्यादिलाई चाहिँ सहज हेर्दै र त्यसलाई चाहिँ अलिकति त्यो जातलाई विकास गर्दै त्यो अवयवमा त्यो ठाउँमा पनि हामीले चाहिँ लगाउन सक्ने अवस्था क्रिएट भइसकेको छ। त्यसले गर्दा यो नलगाउँ त्यो लगाउँ भन्ने कुरै भएन। हाम्रो हावापानीमा जुन जुन बिरुवाहरू जुन जुन बालीहरू स्विट हुन्छ त्यो ल्याएर हामीले लगाएर हामीले चाहिँ त्यसबाट फाइदा लिनै पर्छ।
हो। त्यसो भन्दै गर्नुहुँदाखेरि अब हामी हजुरको विज्ञता होइन, स्विट पोटेटोमा हजुरले पिएचडी गर्नुभयो, हजुरको रिसर्चमा पनि पोटेटोलाई एकदम नजिकबाट बुझ्नु भएको होला। आलुलाई भनौँ न भान्सामा नभई नहुने, जहाँ पनि मिल्न सक्ने, सबैभन्दा सजिलो मिठो। अब यो स्विट पोटेटोकै कुरा, सरी आलुकै कुरा गर्दाखेरि, पोटेटोकै कुरा गर्दाखेरि चाहिँ आलुलाई हजुरले परिभाषा गर्नु पर्यो भने आलु कस्तो खाले तरकारी हो अथवा फल भनौँ न, फल फल्ने नै भएपछि फल भनौँ, यो कस्तो खाले फल हो?
अब यसलाई हामीले चाहिँ अब साइन्टिफिक हिसाबले ट्युबर भन्छौँ। यसको माटो मुनि फल्ने चिज भयो र आलु आफैमा यो एक प्रकारको रूपान्तरित भन्छौँ डाँठ हो।
ए हजुर,
आलु चाहिँ रूपान्तरित डाँठ हो। आलु खाँदाखेरि हामीले चाहिँ एउटा डाँठ कुनै पनि प्लान्ट्सको पार्टको चाहिँ हेर्ने हो भने त्यो डाँठ खाएको हो, त्यो पार्ट हो आलु।
ओके।
अब आलु आफैमा यति स्वादिष्ट पनि छ, यति उपयोगी पनि छ र विशेष गरेर अलिकति हिमाली, हाम्रो नेपालकै कुरो गर्ने हो भने हिमाली बेल्टहरूमा अथवा उच्च पहाडी क्षेत्रहरूमा यो चाहिँ मुख्य बालीकै रूपमा अहिले पनि खपत भइरहेछ। त्यहाँ चाहिँ अझ पनि बिहान बेलुका हामीले खाने आलु नै हो। युरोपियनहरूको त धन्नै धन्नै 3 छाकमध्ये 2 छाक चाहिँ आलु नै खान्छन्। भने 2 छाक खाएको ठाउँमा 1 छाक आलु हुन्छ, 3 छाक खाने ठाउँमा 2 छाक चाहिँ आलु हुन्छ युरोपियनहरू। र इभन अमेरिकनहरूमा पनि आलुको जुन खपत हो त्यो एकदम बढी छ, कम छैन। हुन त नेपालीहरूको पनि अहिलेको हामीले चाहिँ आलुको डाटा हेर्ने हो भने खपत प्रति व्यक्ति खपत आलुको चाहिँ राम्रो छ, धन्य धन्य 80-90 केजी प्रति वर्ष प्रति व्यक्ति पुगेको छ, त्यो राम्रै मान्छौँ। तर पनि के हो त भन्दाखेरि चाहिँ युरोपियन हिसाबले अझै पनि हामी तल नै छौँ। उनीहरूको त धन्य धन्य वर्षकमा प्रति व्यक्ति चाहिँ 350 केजीसम्म पनि छ।
ओहो, हाम्रो चाहिँ भात भयो जस्तो होला है।
हो हो।
हजुर।
त्यसो भएको हुनाले आलुको त पार्ट त्यो रह्यो एकातिर भने, अर्कोतिर न्युट्रिसनको हिसाबले पनि हामी आलुमा एउटा गजब छ। कस्तो गजब छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ एनिमल प्रोटिन र प्लान्ट प्रोटिनको हिसाबले चाहिँ धन्नै धन्नै बराबर हिसाबले त्यो प्रोटिनहरू चाहिन्छ। अथवा एनिमल प्रोटिन भन्नाले एनिमल ओरिजिन प्रोटिन जुन माछा मासु अन्डा दुध दही त्यसबाट आउँछ भने प्लान्ट प्रोटिन भनेको चाहिँ अब यो धान चामल मकै कोदो गहुँ आलु यसबाट आउँछ। तर एउटा रमाइलो पार्ट के छ भन्दाखेरि त्यस्तो शाकाहारी मान्छेले पनि जसले एनिमल प्रोटिन युज गर्दैनन् उनीहरूले चाहिँ आलु यदि युज गरे भने आलुमा त्यस्ता एमिनो एसिडहरू पाइन्छन् जुन एमिनो एसिड चाहिँ त्यो एनिमल प्रोटिनसँग मिल्दाजुल्दा छन् र त्यसले चाहिँ त्यो पार्टलाई सपोर्ट गरिरहेको हुन्छ।
कस्तो इन्ट्रेस्टिङ, कहिले पनि यति धेरै आलुको बारेमा सोचिएको पनि थिएन र बुझिएको पनि थिएन। सो अझै हजुरले परिभाषा गर्नुपर्दा अब अहिलेको फेरि यो मोडर्न समयका मानिसहरू आलु खायो भने त डायबिटिजले आलु खान हुँदैन होइन, अनि मोटाइन्छ, आलु कम गर्नुपर्छ, राइस आलु किचनमा ठ्याक्कै बन्द गर्यो भने घटिन्छ भन्छन्, त्यसमा के भन्नुहुन्छ?
कस्तो छ भन्दाखेरि चाहिँ अब धेरै कुराहरू चाहिँ आएको छ, रिसर्चले धेरै कुरो भनिरहेको छ। आलु चाहिँ आफैमा हाइली न्युट्रिसियस चिज छँदै हो, तर पनि मेजर आलुमा हुने चिज चाहिँ कार्बोहाइड्रेट नै हो। कार्बोहाइड्रेट शरीरको लागि चाहिँ एकदमै होइन आवश्यक चिज हो, जुन हामीलाई शक्ति नै कार्बोहाइड्रेटबाट चाहिँ आउने शक्ति दिन्छ। यद्यपि आलुमा कस्तो शक्ति हुन्छ भन्दाखेरि चाहिँ तुरुन्तै शरीरले चाहिँ लिने खालको चाहिँ कार्बोहाइड्रेट वा सुगर हुन्छ। जस्तो कुनै एउटा धावक नै छ भने त्यो धावकले चाहिँ कुद्दै कुद्दै जाँदा बिचमा चाहिँ ग्लुकोजको सानो प्याकेटै लिएर हिँड्ने, ग्लुकोज खाने गर्छन्। किन? ग्लुकोजले तुरुन्तै ब्लडमा चाहिँ सुगरको मात्रा दिन्छ र त्यसले इनर्जी चाहिँ दिन्छ। सेम चाहिँ आलुमा पनि त्यस्तै त्यस्तै खालको अवस्था हामी पाउँछौँ। तुरुन्तै इनर्जी दिने, तुरुन्तै शक्ति प्रदान गर्ने चिज चाहिँ आलु हो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा मात्रै पार्ट के छ त भन्दाखेरि अब जुन सुगरको होइन रोगीहरूको कुरो छ त्यसमा हामी पछि पनि आउँला, तर पनि न्युट्रिएन्टको हिसाबले आलुलाई चाहिँ अब तरकारीको हिसाबमा हामीले हेऱ्यौँ भनेदेखि सम्भवतः नेपालको परिवेशमा त कुनै पनि त्यस्तो तरकारी छैन जसमा चाहिँ आलु फिट नहोस्।
हो
र यति धेरै आलुका परिकार बनाइन्छ जुन परिकारहरू हामीले चाहिँ 84 व्यञ्जन भन्छौँ नि, 84 खाल प्रकारकै आलुबाट चाहिँ परिकार बन्छ।
हो।
त्यति धेरै परिकारहरू बनाएर हामी प्रयोग गर्न सक्छौँ।
भनेपछि सुगर भएको मानिसले पनि केही हदसम्म मिलाएर युज गर्न खान मिल्यो।
एक्ज्याक्टली सुगर चाहिँ कस्तो छ, इभन अहिले त अझ त्यस्ता आलुका जातहरू चाहिँ डेभलप भइसकेका छन् जुन हामी चाहिँ रिड्युसिङ सुगर भन्छौँ कि। खास रिड्युसिङ सुगर भनेको के हो त भन्दाखेरि त्यसबाट शरीरले लिँदाखेरि चाहिँ कुन अनुपातमा सुगर शरीरले लिन्छ, कन्ज्युम हुन्छ भन्ने कुरो हो।
ए हजुर।
जस्तै सबैभन्दा सुगरको लागि चाहिँ बेस्ट आइटम भनेर अहिले चाहिँ कोदो फापरलाई लिइन्छ र अब कतिपयले भन्नु पनि हुन्छ। त्यस्तै अब चामलको हिसाबमा आलुको हिसाबमा कम खाँदा हुन्छ भन्ने जुन कुरो गरिन्छ, चामल र आलुको पार्ट भनेको के हो त भन्दाखेरि तुरुन्तै शक्ति रिलिज गर्ने भएको कारणले गर्दाखेरि सुगर ब्लडमा तुरुन्तै जाने हो। तर अहिले आलुमा पनि त्यस्ता भेराइटीहरू चाहिँ आइसकेका छन् जसमा चाहिँ रिड्युसिङ सुगर एकदम कम छ। जस्तो अब हामीले फ्रेन्च फ्राइज अहिले बनाइरहेछौँ, त्यो फ्रेन्च फ्राइज बनाउँदाखेरि प्रयोग हुने आलुका जातहरू त्यो कम सुगर भएका अथवा रिड्युसिङ सुगर एकदमै कम भएका जातहरू हामी प्रयोग गर्छौँ, जसले गर्दा त्यो पार्टमा त अझ भनौँ न यो फ्रेन्च फ्राइजहरू सुगरको हिसाबले अथवा कार्बोहाइड्रेटकै हिसाबले पनि बढी चाहिँ सेफ छन्।
ओके।
र खानाको लागि चाहिँ डक्टरहरूले यो नखाऊ त भनेकै हुँदैन, मिलाएर खानुपर्छ भन्ने कुरो हुन्छ। आलु चाहिँ हाम्रो चाहिँ एउटा डाइटको एउटा मुख्य अंश हो। केही चाहिँ खाँदाखेरि त्यस्तो सुगर बढिहाल्ने हुने होइन। भात खान हुन्छ भने आलु खाने पनि हुन्छ, रोटी खान हुन्छ भने आलु खान पनि हुन्छ। रोटी खाँदा अथवा भात खाँदा हामी तरकारी खाँदा यो कतिपय साथीहरूले चाहिँ आलु तरकारी राख्नुहुन्छ कि, अनि म भन्छु त्यो आलु तर्काउनु पर्दैन, कम खाऊ, भात कम खाऊ, आलु बरु खाऊ भन्छु म।
हो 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 ओहो, त्यसो गर्दाखेरि मलाई एउटा के जिज्ञासा हुन्थ्यो भन्दा पाकिसक्दाखेरि त त्यसको जुन रस हुन्छ त्यो पदार्थ त काहीँ न काहीँ फेरि अरू तरकारीसँग मिसिएकै हुन्छ, त्यो खानु र नखानु त खासै फरक नपर्ला कि जस्तो मलाई महसुस हुन्छ।
त्यो पनि हो, किनभने पाक्दाखेरि त त्यसमा भएको कार्बोहाइड्रेटको अंश केही हदसम्म त होइन रसमा मिसिएकै हुन्छ।
हजुर, हो हो,
त्यसरी हेर्ने हो भनेदेखि त त्यो आलुको चाना तरकारी राख्नुको कुनै औचित्य त छैन
औचित्य भएन कि हाल्दै नहाली पकाउनु पर्यो होइन।
हो। तर पनि त्यो मात्रै नभएर इभन आलुको चाना नै खाँदाखेरि पनि केही फरक पर्दैन, तर मिलाएर खानु पर्यो। भात चाहिँ खाइन्छ भने आलु छोड्नु भनेको त्यो मूर्खतै हो।
हजुर, अघि फ्रेन्च फ्राइजको कुरा निस्किएको थियो, हामी त्यसमा अहिले अलि एकछिनमा आउँछौँ। त्योभन्दा अगाडि चाहिँ नेपालले चाहिँ कति आलु अहिले चाहिँ प्रडक्सन गर्छ?
अहिलेको डाटालाई चाहिँ हेर्ने हो भनेदेखि धन्नै धन्नै 2 लाख हेक्टरको आसपासमा चाहिँ आलु खेती गरिएको हामी पाउँछौँ। तर त्यो डाटामा अलिकति थोरै तलमाथि भयो भने पनि करिब हामी 1,70,000-80,000 हेक्टरमा चाहिँ आलु खेती भएको चाहिँ छ।
खपत चाहिँ कति हुने रहेछ?
र त्यसमा टोटल उत्पादन हामीले 32 लाखदेखि 33 लाख टन आलु चाहिँ टोटल उत्पादन हुन्छ। र अब यसले चाहिँ नपुगेर हामीले करिब करिब इन्डियादेखि 3.5 देखि 4 लाख टन आलु प्रत्येक वर्ष चाहिँ भित्रिएको पाउँछौँ। आलु जस्तो चिज हामी उत्पादन त गरेकै छौँ, तर चाहिँ अझै पनि 3.5 लाख 4 लाख टन आलु इन्डियाबाट प्रत्येक वर्ष ल्याएर चाहिँ खाइरहेछौँ। भनेपछि करिब करिब हाम्रो खपत कति भयो भने त्यो 32-33 लाख प्लस त्यो 3-4 लाख गर्दाखेरि 36-37 लाख टन आलु चाहिँ नेपालमा खपत हुँदो रहेछ।
हो,
हामी त्यति खाँदो रहेछौँ।
त्यति खाँदा रहेछौँ। त्यसमा पनि हामीलाई केही हदसम्म चाहिँ इन्डियाकै भर पर्नु नै पर्ने रहेछ।
पर्यो। 3.5 लाख 4 लाख टन होइन आलु वार्षिक रूपमा भित्र्याउने भनेको त ठुलै एमाउन्ट हो। पैसामा कन्भर्ट गर्ने हो भनेदेखि यो चाहिँ धन्नै धन्नै 8 देखि 10 अरब रुपियाँ हुन्छ होइन। त्यसैमा पनि फ्रेन्च फ्राइज लगायतका अरू आलुका विभिन्न परिकारहरू ल्याउने हो भने अर्को 3-4 अरब जान्छ।
हो,
14-15 अरब 16 अरबसम्म पनि हामीले चाहिँ आलुको लागि मात्रै पैसा चाहिँ बाहिर पठाइरहेको अवस्था छ।
त्यो सबै यहीँ उत्पादन गर्नको लागि केही पोसिबिलिटिज गर्नुपर्ने के हुन्छ?
यही वर्षको एकदम बिटर एक्सपेरियन्स छ। नेपाली किसानहरूको आलु 10 देखि 12 रुपियाँ प्रति केजीमा पनि नबिकेर किसानहरूले कतिपय ठाउँमा डम्प पनि गर्नुभयो, कतिपय ठाउँमा चाहिँ ए ल भनेर त्यतिकै कुहाएर भनौँ न फालिरहनु भएको छ, कतिले स्टोर गर्नुभयो। अब त्यस्तो अवस्था पनि नभएको होइन। यद्यपि इन्डियाबाट चाहिँ आलु आउन कम पनि भइरहेको छैन। अब यहाँ चाहिँ यो दोहोरो चाहिँ चरित्र कसरी देखिन गएको छ त भन्दाखेरि अहिले उत्पादन एरिया कुन हो, कुन ठाउँमा हामीले कति उत्पादन गर्ने, त्यसको कन्जम्सन एरिया कुन हो, कहाँ कति कन्जम्सन हुन्छ र वार्षिक रूपमा त्यसको एउटा चाहिँ एउटा डेटा कलेक्सन गरेर त्यसलाई चाहिँ यति, जस्तो काठमाडौँ भ्यालीकै कुरो गरौँ, काठमाडौँमा यति आलु खपत हुन्छ, यो आलु यो यो ठाउँमा उत्पादन गरेर एनुअल्ली अथवा मन्थली यो यो ठाउँबाट यहाँ ल्याएर पूर्ति गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा डाटा चाहिँ पहिला क्रिएट गर्नु पर्यो, एनालाइसिस गरेर निकाल्नु पर्यो। त्यस्तै पोखरा होला, भैरहवा होला, विराटनगर होला, होइन, त्यस्तै सुर्खेतमा होला अथवा विभिन्न सहरहरूको त्यो डाटा निकालिसकेपछि त्यसलाई आवश्यक पर्ने आलु कति हो, कहाँ आलु उत्पादन क्षेत्र छ र त्यसलाई चाहिँ कसरी सप्लाई गर्ने भन्ने कुरो एउटा चेन बनाउनुपर्छ। त्यो चेन बन्यो भने हामीलाई चाहिँ कुनै पनि गाह्रो छैन एकातिर। अर्कोतिर अहिलेसम्म एउटा कन्सेप्ट के भयो त भन्दा स्टोरेजहरू बने, अब बेसिकल्ली आलु नै राख्नको लागि, तर स्टोरेजहरू चाहिँ कसरी बने त भन्दा खालि सिड राख्नको लागि उपयुक्त हुने खालका र नर्मल्ली चाहिँ अलि लामो समयसम्म केही नहुने खालका राख्दाखेरि पनि आलु नबिग्रिने खालका स्टोरेजहरू बने, जुन 2 देखि 4 डिग्री सेल्सियस टेम्परेचरमा हामीले प्रायः राख्छौँ। तर खाने आलु, प्रोसेसिङ गर्ने आलु, तिनीहरूको लागि चाहिँ स्पेसल टेम्परेचरमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ अहिले हामी बनाउनु पर्ने अवस्था छ। त्यो बनाउने आलुलाई जस्तो स्प्राउटिङ को पार्ट छ, त्यसलाई चाहिँ स्प्राउटिङ नहुने हिसाबले
भनेको त्यो टुसा आउने।
टुसा आउने, टुसा नआउने हिसाबले अथवा डिस्प्राउटिङ होइन, स्प्राउट रोक्नको लागि इन्हिबिटरहरू प्रयोग गर्न पनि सकिन्छ। त्यो प्रयोग अहिले चाहिँ अब इन्डियामा भयो, अमेरिकामा भयो, युरोपमा भयो, उनीहरूले त्यो स्प्राउट इन्हिबिटर प्रयोग गर्छन्, जसले गर्दा त्यहाँ राखेको आलु सधैँ फ्रेस हुन्छ। नेपालमा के हुन्छ, स्टोरबाट झिकेर ल्याए आलु बजारमा बेचिदिन्छ, अनि टुसा पनि छिटो आउँछ, अनि गुलियो गुलियो हुन्छ।
टुसा उम्रिन।
ए यस्तो गुलियो तरकारी के खाने, त्यहाँनिर चाहिँ त्यो समस्या पनि हुन्छ। त्यसरी हामीले गुलियो नहुने गरेर, टुसा नआउने गरेर भण्डारण गर्ने र त्यसलाई एनुअल्ली वार्षिक रूपमा कुन सहरमा कति अनुपातमा आलु चाहिन्छ र कहाँ उत्पादन गर्ने भन्ने कुरो एउटा सेड्युल बनाउने हो। नभए भनेदेखि तपाईँ यति याद गर्नुहोस्, हामीले एउटा कुनै आलुको टुक्रा किराले खाएर चाहिँ यो टुक्रा चाहिँ काम लागेन भनेर काटेर फ्यालेको टुक्रा जुठेल्नोमा कतैतिर गएर चाहिँ पर्यो भने त्यो आलु उम्रिन्छ र त्यहाँ दुई चार दाना आलु फल्या हुन्छ, होइन?
हो।
भने आलु नहुने भन्ने कुरो नेपालको कुनै त्यस्तो ठाउँै छैन। एकदमै लो ल्यान्ड भन्छौँ हामी, झापाको केचनागल साइडमा 75-80 मिटरको उचाइ छ त्यो समुद्र सतहदेखि, त्यहाँदेखि लिएर 4200-4400 मिटरको उचाइसम्ममा आलु खेती हुन्छ।
बेस्ट आलु खेती हुने ठाउँ त्यही नै हो नेपालमा।
होइन, त्यो त अब जिल्लाहरूको ठाउँहरू अनुसार हुन्छ। अहिले चाहिँ झापा भयो, सोलुखुम्बु भयो, काभ्रे पलाञ्चोक भयो, यी जिल्लाहरूमा चाहिँ अलिकति बढी आलु खेती नै हुन्छ। त्यसमा अब यो 12 वर्षमा पनि राम्रै छ।
हजुर, यो टुसा उम्रेको आलुको कुरा आउँदाखेरि टुसा उम्रेको आलु चाहिँ हानिकारक हुन्छ हो खान?
टुसा उम्रेको आलु हानिकारक चाहिँ, टुसा चाहिँ उपयुक्त हुँदैन, तर टुसा आएकै आलु चाहिँ हानिकारक होइन। बरु के हो त भन्दा त्यो आलुमा ग्रिनिङ भन्छौँ हामी।
हरियो।
यदि हरियोपन छ, हरियो भएको आलु छ भने त्यो चाहिँ स्वास्थ्यको लागि उपयुक्त हुँदैन।
क्यान्सरस हो भनिन्छ हो?
क्यान्सर जस्तो होइन, त्यसले क्यान्सर हुनलाई पनि केही सपोर्टिभ चाहिँ त्यो हो। तर हरियो आलु खाँदाखेरि चाहिँ तपाईँको भोमिटिङ हुने, खाना अब तितो खर के भन्छ त्यो खिर आउने त्यस्तो हुन्छ।
हो,
त्यसले गर्दाखेरि त्यो हरियो आलु चाहिँ प्रायः जसो खाँदैनन्। अनि हरियो आलुकै पार्टमा पनि काटेर फ्यालिन्छ, काटेर फालेर कहीँ बाइचान्स बाँकी रह्यो भनेदेखि उमाल्दा वा पकाउँदाखेरि पनि त्यसको केही हदसम्म भनौँ न जान्छ।
जान्छ।
त्यसले गर्दा त्यति विधि चिन्ता त लिनु पर्दैन, तर हरियै आलु छट्ट खान चाहिँ भएन, त्यो चाहिँ पोइजनस नै हो।
भएन। हो। अब आलुकै कुरा गर्दाखेरि सखरखण्डा पनि आलुको एउटा प्रकार मानिन्छ, स्विट पोटेटो। अब सखरखण्डा खान चाहिँ अहिले रिसेन्टली सुन्दैछु, सखरखण्डा खान चाहिँ हेल्थको लागि राम्रो हो र यसले वेट गेन पनि हुँदैन, यो झनै राम्रो हो। पोटेटो चाहिँ, आलु चाहिँ यसलाई चाहिँ अलिकति अभोइड गरेको जस्तो पनि देख्छु। सखरखण्डा र आलु बिचको फरक चाहिँ के छ?
कस्तो छ भन्दाखेरि सखरखण्ड र आलुमा अब केही फरक त छ नै। सखरखण्ड विशेषतः अलिकति गुलियो खालको र अहिले डेभलप गरिएका सखरखण्डका जातहरूमा चाहिँ केही हदसम्म आइरन बढी भएका, त्यसपछि गएर अब क्याल्सियम प्लस केही न्युट्रिएन्टहरू बढी भएका त्यस्ता खालका जातहरू पनि सखरखण्डमा विकास भएका छन्। यद्यपि आलुमा पनि त्यो विकास नभएको होइन। अहिले जस्तै कि विभिन्न कलरमा एकदम हाइली जुन एन्टिअक्सिडेन्ट लेभल भन्छौँ त्यो बढी भएका आलुहरू पनि उत्पादन भएको छ, नभएको होइन। तर मलाई के लाग्छ भन्दा सखरखण्ड हामी जस्ट बिहान बेलुकी उमालेर अथवा त्यसलाई बोइल गरेर सोझै खाने हेर्ने चलन छ र त्यसको बढी परिकारहरू पनि खासै त्यति बनाइँदैन जति आलुको बनाइन्छ। आलु चाहिँ सबैमा मिल्ने चिज नै हो। अब हेल्थको कुरो गर्ने हो भनेदेखि खास आलु र सखरखण्डमा त्यस्तो भनौँ न फरक छैन। खालि एउटा चाहिँ पहिलादेखि नै यो सुगरको पार्ट र आलुको पार्टलाई जोडिएको हुनाले अनि ए भन्ने कुरो हो। नभए त्यो जोडिएको पनि खास त्यति बेला कसरी जोडिन पुग्यो त्यो आफ्नो ठाउँमा छ, प्रोपागान्डा नै हो, त्यसमा कुनै शङ्का छैन।
मार्केटिङ प्रोपोगान्डा हो र? हजुर, भनेपछि निर्धक्क भएर केही मात्रामा आलु खाँदा हानि गर्दैन?
गर्दैन, आलुले हानि त गर्ने कुरै भएन, बरु कति फाइदा पुर्याउने भन्ने कुरोमा चाहिँ विचार गर्नुपर्ने हुन्छ।
भएन। हजुर, अब त्यसपछि हजुरले अब हजुरको अहिलेको इन्डस्ट्रीको कुरा गर्नुपर्दा एफसिएफ, फर्स्ट च्वाइस फुड, यो कन्सेप्ट कसरी आयो, त्यहाँबाट सुरु गरौँ न।
के भयो भन्दाखेरि म ठिक्क यताबाट नेपाल सरकारबाट जागिरबाट चाहिँ अवकाश लिएको थिएँ। त्यति बेला मैले राजीनामा नै दिएँ।
हजुर।
अनि राजीनामा दिइसकेपछि फेरि एक वर्ष जति म, एक वर्ष होइन 9 महिना जति फेरि चाहिँ मन्त्रालय अन्तर्गत नै करारमा काम गरेँ, विशेष काम भएको हुनाले। अनि त्यसपछि चाहिँ म अब अलिकति केही समय रिल्याक्स गर्ने, अलिकति फ्रिलान्सर भएरै काम गर्छु भन्ने सोचमा थिएँ।
त्यति बेला हाम्रो एकजना अहिले जुन फर्स्ट च्वाइस फुड्सको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ कृष्णप्रसाद पौडेल,
हजुर।
उहाँले इन्डियाबाट दुई तिनवटा ब्रान्डको चाहिँ फ्रेन्च फ्राइज ल्याउने अनि देशमा चाहिँ विभिन्न ठाउँमा बिक्री वितरण गर्ने उहाँ सप्लायरको रूपमा चाहिँ काम गरिरहनु भएको रहेछ। अनि उहाँलाई चाहिँ होइन यत्रो आलु नेपालमै हुन्छ, जतासुकै हुन्छ, अनि के त हामीले गर्न सक्दैनौँ त, सक्छौँ, किन नसक्नु पर्यो भन्ने उहाँको सोच आएर फ्रेन्च फ्राइज हामी नेपालमा उत्पादन गर्ने किन ल्याउनु पर्यो इन्डियाबाट भन्ने खालको कुरोहरू उहाँलाई माइन्डमा पसेछ। म त्यति बेला युएसएबाट फेरि फर्किसकेको थिएँ, युएसए गएको थिएँ, फर्किसकेको थिएँ। फर्किने बित्तिकै उहाँले चाहिँ मन्त्रालयमा ल यस्तो यस्तो भयो, मलाई एकजना चाहिँ टेक्निकल्ली जानेको मान्छे चाहियो भनेर जानुभएछ। त्यहाँ सचिवज्यूहरूले मेरो नाम दिनुभएको रहेछ।
ए।
अनि ल तपाईँले फलानालाई समात्नुहोस् भनेपछि त्यो बेला म बुटवलै थिएँ। अनि उहाँ त्यहाँ आइपुग्नु भयो, ल सर यस्तो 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 छ, अब अरू केही पनि मैले जान्दिनँ, यसलाई सक्सेस गर्ने हो, सरको पार्ट चाहिँ मलाई चाहिँ के सपोर्ट हुन्छ त्यो चाहियो भन्नुभयो। अनि मैले चाहिँ ठिकै छ, त्यति बेला म अलिकति दुःखमा पनि थिएँ, ठिक छ तपाईँको प्रपोजल म हेर्छु, हेरेर अनि के गर्नुपर्छ ल गरौँला, ठिक छ ल म रेडी छु भने मैले। अनि उहाँले त्यो कन्सेप्ट ल्याइसकेपछि मैले त्यसलाई चाहिँ यसो अध्ययन गरेँ, let's see okay ल अगाडि बढाउँ भन्ने हिसाबले त्यसपछि अगाडि बढियो। र प्लानिङ गर्दै जाँदाखेरि पहिला हामीले चाहिँ आधा टन पर आवर, एक घन्टामा आधा टन फ्रेन्च फ्राइज उत्पादन हुने खालको प्लानिङ चाहिँ सुरु गरेका थियौँ। पछि गएर यसो सोचियो त्यो आधा टनले गर्दाखेरि त आखिर नेपालकै डिमान्ड पनि फुलफिल हुन्न, किन भन्दाखेरि त्यति बेला मैले यसरी डाटा हेर्दाखेरि नेपालमा पनि 6000 टन पर इयरको समेत डिमान्ड देखिएको थियो, त्यति कन्जम्सन भएको थियो।
बाफ।
पछि गएर कोभिड सोभिडले गर्दाखेरि चाहिँ ढिलो भयो, कम भयो, अब अहिले पनि त्यो लेभलमा पुगेको छैन। इभन दो त्यो पार्टमा हामीले चाहिँ त्यहीलाई आधार मानेर प्रोडक्सन गर्ने हो भने पनि त्यो आधा टन पर आवरको दरले एक दिनमा मानौँ हामी 20 घन्टा चलायो भने पनि 10 टन भयो।
हो।
10 टन भनेको महिनामा 300 टन भयो, वर्षभरि 3600 टन भयो। हामी त नेपालको लागि पुर्याउन सकेनौँ।
पुर्याउन सकिएन।
भनेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि अनि उहाँ हामी सल्लाह गऱ्यौँ, ठिक छ 2 टन पर आवरको दरमा जाउँ अब भनेपछि त्यसरी हामीले एक्सर्साइज गऱ्यौँ। र फाइनल्ली त्यसको चाहिँ प्लानिङ गर्ने क्रममा बजेटिङ प्लानिङ गर्दाखेरि चाहिँ 2 अरब 15 लाख समथिङ रुपियाँको प्रपोजल तयार भयो। अनि हामीले चाहिँ इटली अनि त्यसपछि इभन जर्मन, इन्डिया, चाइनासँग पनि हामीले चाहिँ कोअर्डिनेसन गऱ्यौँ। आखिर फाइनल्ली इन्डियन एउटा कम्पनीसँग हामीले चाहिँ सम्झौता गऱ्यौँ। तर त्यो सामानहरू जति पनि मेसिनहरू छ त्यो हाम्रो चाहिँ इटालियन हो, इटालियन हो।
ए हजुर।
त्यसले गर्दा 2 टन पर आवरको दरले हामीले चाहिँ प्रोडक्सन क्यापासिटीको चाहिँ त्यो राख्यौँ। र यो कन्सेप्ट चाहिँ त्यसरी निक्लेको हो।
हजुर।
किनभने नेपालमा यत्रो उहाँले चाहिँ इन्डियाबाट सप्लाई गर्ने सिस्टममा हात नहालेको भए सायद नआउँथ्यो होला। तर त्यसरी अगाडि आउँदाखेरि अनि टेक्निकल्ली मसँग जोडिनु भयो। जोडिसकेपछि ल अब हामी दुईवटा दाजुभाइ कसिनुपर्छ यसमा भन्ने कुरो भयो। ल कसिनुपर्छ, किन छोड्नु पऱ्यो त भनेर हामी चाहिँ सुरु गऱ्यौँ।
हो त। अहिले अब त्यो समयदेखि अहिलेको समयसम्म आइपुग्दाखेरि अहिले चाहिँ पर आवर कति टन चाहिँ प्रडक्सन छ?
कस्तो छ भन्दाखेरि चाहिँ हामीले पर आवर त 2 टन हो हाम्रो प्रोडक्सन फ्रेन्च फ्राइजको, 3 to 4 ton per hour consumption छ। त्यो हिसाबले हेर्दा एनुअल्ली हामीलाई चाहिँ 30 देखि 40 हजार टन आलु चाहिन्छ एनुअल्ली, वार्षिक रूपमा। तर अब त्यो चाहिँ खपत पनि हुनु पर्यो। तर नेपालको मार्केट चाहिँ कस्तो छ भन्दा 2500 3000 टन पर इयरको दरमा छ। यसको अर्थ हामीलाई अहिले 8-10 हजार टन आलु भयो भने चाहिँ पुग्छ। जुन प्रोडक्सन गर्नलाई हामीले चाहिँ करिब करिब 5-6 महिना प्रोडक्सन गर्दाखेरि हुन्छ। 2-3 महिना त त्यो उद्योगलाई हामीले सरसफाइदेखि लिएर मेन्टेनेन्सकै पार्टमा छुट्याउनै पर्छ।
हो।
बाँकी भएको चाहिँ हामी 5 महिना वा 4 महिना, 5 महिनादेखि 6 महिनासम्म सञ्चालनमा ल्यायौँ भने नेपालको लागि प्लस हामी चाहिँ एक्सपोर्ट गर्नलाई पनि अहिलेसम्मको जुन डिमान्ड आइरहेछ त्यसलाई चाहिँ फुलफिल गर्न चाहिँ सकिरहेको अवस्था छ।
आलु पनि अब थरी थरी प्रकारका हुन्छन् नि त, त्यसमा फ्रेन्च फ्राइज नै बनाउनको लागि उपयुक्त हुने सेपदेखि लिएर सबै कुराहरू मिलाउनु पर्छ। त उपयुक्त हुने आलु चाहिँ कहाँ प्रडक्सन हुन्छ?
यो कुरो अब अलिकति रमाइलो प्रश्न पनि छ होइन। पहिलो कुरो त नेपालमा हामीलाई इभन त्यहाँ हामीले काम सुरु गर्ने बेलासम्म हामीसँग कुनै एउटा जात पनि थिएन फ्रेन्च फ्राइज तयार गर्नलाई। फ्रेन्च फ्राइजको लागि स्पेसल खालको जात चाहिन्छ, जसको लागि चाहिँ अघि मैले भनेको थिएँ रिड्युसिङ सुगर कम हुनुपर्छ, जुन 100 ग्राम आलुमा चाहिँ 150 मिलिग्रामभन्दा कम सुगर, रिड्युसिङ सुगर भएको चाहिँ चाहिन्छ।
हजुर। हजुर।
त्यस्तै त्यसमा भएको सुक्खा पदार्थ आलुमा ड्राई म्याटर भन्छौँ हामी, त्यो चाहिँ 22-24% सम्म भएको चाहिँ आलु उपयुक्त मानिन्छ। त्यस सेपको हिसाबले चाहिँ अलिकति लाम्चो खालको अन्डाकार खालको चाहिँ आलु चाहियो, अनि आँखा अलिकति कम भएको, गहिरो नभएको त्यस्तो खालको चाहियो। यो भेराइटी उ गर्दै जाँदा मैले चाहिँ अनि नेदरल्यान्डसँग र इभन इन्डियासँग पनि कोअर्डिनेट गरेर अनि नेदरल्यान्डबाट 11वटा जात भित्र्याएँ।
ए।
ती जातमध्ये चाहिँ 3वटा जात चाहिँ उपयुक्त देखिए र ती चाहिँ रजिस्टर पनि गरिसकियो अघिल्लो 2 वर्ष अगाडि नै। अब अहिले आएर ती जातहरूकोबाट हामी फ्रेन्च फ्राइज चाहिँ प्रोडक्सन गरिरहेछौँ।
ए, कुन जिल्लामा चाहिँ विशेष त प्रडक्सन हुन्छ?
यो कस्तो छ भन्दाखेरि हामी यो पनि एउटा अध्ययन गऱ्यौँ। करिब करिब नेपालमा 30-32वटा जिल्लामा उत्पादनको लागि चाहिँ मैले एक्सपेरिमेन्ट पार्ट नै गरेको छु।
ओहो, हजुर।
कैलालीदेखि कञ्चनपुरदेखि लिएर यता सुनसरीसम्म हामी पुगेका छौँ र अहिले चाहिँ सुदूरपश्चिमको कैलाली र कञ्चनपुर, त्यसपछि लुम्बिनी प्रदेशका करिब करिब तराईका सबै जिल्लाहरू र पहाडी पनि रामपुर र हामी अर्घाखाँची गुल्मीमा पनि पुगेछौँ। त्यस्तै सबैभन्दा अहिले चाहिँ बढी उत्पादन लिइएको चाहिँ जिल्ला भनेको एउटा कैलाली हो, अर्को चाहिँ नवलपुर हो, जुन अब यो नारायणघाट गैँडाकोट साइडदेखि लिएर उता कावासोतीसम्म छ त्यो एरिया हो।
ए हजुर। हजुर।
त्यसको अलावा हामीले चाहिँ सिन्धुलीमा, उदयपुरमा, त्यसपछि काभ्रेमा, नुवाकोटमा यहाँ पनि हामीले चाहिँ एउटा अध्ययन पनि गरिसकेका छौँ र त्यहाँ पनि हामीले चाहिँ प्रोसेसिङ पोट्याटो उत्पादन गर्न चाहिँ सक्छौँ भनेर त्यसको चाहिँ एउटा एक्सपेरिमेन्टल पार्टबाट चाहिँ प्रुफ भइसकेको छ।
अनि यो आलु उत्पादन गर्नको लागि प्रडक्सनकै कुरामा किसानहरूलाई कन्भिन्स चाहिँ कसरी गर्नुभयो?
किसानहरूलाई कन्भिन्स बडा रमाइलो पाटो छ यो। कस्तो छ भन्दाखेरि किसानहरूलाई कन्भिन्स गर्न त्यति सजिलो छैन,
छैन।
तर किसानहरू कन्भिन्स गर्नको लागि दुईवटा पाटो छ। एउटा बाइब्याक ग्यारेन्टी, तपाईँहरू उत्पादन गर्नुहोस् हामी लिइदिन्छौँ, त्यो उनीहरू उत्पादन गरिसकेपछि यो बिक्री नहोला भनेर डर भएन। अर्को के हो त भन्दा कस्ट अफ प्रोडक्सन, उत्पादन लागत। उत्पादन लागत कति छ त्यो हामीले चाहिँ पहिला नै भनौँ न निकालिसकेका नै हुन्छौँ, किसानहरूसँगै बसेरै सङ्कलमै निकाल्छौँ क्यालकुलेसन गरेर। अहिले चाहिँ 1 किलो आलु उत्पादन गर्नलाई 14देखि 16 रुपियाँ लाग्छ
1 किलो आलु।
1 किलो आलु उत्पादन गर्नलाई। अब राम्रोसँग खेतीपाती त्यो भनेको एकदमै एभरेजमा हो।
ओके।
यदि एक रोपनीमा धन्नै धन्नै 1 टन उत्पादन भयो भने 20 रोपनीमा 20देखि 22 टनको कुरो आउँछ, 1 हेक्टरको कुरो भयो। त्यो भयो भनेदेखि त्यो प्रोडक्सन कस्ट चाहिँ 14देखि 16 रुपियाँसम्म लाग्छ। तर किसानले अलि राम्रोसँग खेतीपाती गर्यो भनेदेखि त 40, 42, 45, 50, 60 टनसम्म पनि उत्पादन गरेको रेकर्डहरू छ। त्यसले गर्दा त्यो प्रोडक्सन कस्ट त 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँमा पनि झर्छ। यद्यपि हामीले त्यो 16 रुपियाँलाई चाहिँ आधार मानेर अनि किसानलाई अर्को 5-7 रुपियाँ थप दिएर 22 रुपियाँभन्दा तल भनौँ न त्यसको भनौँ न कुनै पनि हालतमा मूल्य हुने छैन र त्यति बेलाको मार्केट प्राइसलाई आधार मानेर 22भन्दा माथि 23 हुनसक्छ, 24 हुनसक्छ, त्यसमा हामी चाहिँ खरिद गर्ने ग्यारेन्टी दिएका छौँ। तर यसमा दुईवटा कुरा के छ त हाम्रो शर्त किसानसँग भने हामीले भनेअनुसारको क्वालिटी चाहिँ हुनु पर्यो। तपाईँहरूले त्यहाँ नेग्लिजेन्स गर्न भएन। त्यो भनेको एउटा साइज, सेप, वेट हामीले चाहिँ के भन्छौँ भन्दा 130, 40, 50 ग्रामभन्दा ठुलो हुनु पर्यो है आलु भन्छौँ। र यो आलुलाई अलिकति केयरफुल्ली किसानले उत्पादन गर्यो भने 200-300 ग्रामभन्दा साना त आलु नै फल्दैन फेरि।
फल्दैन।
त्यसले गर्दाखेरि पनि किसानहरू अब अलिकति उत्साहित पनि हुनुभयो। बाइब्याक ग्यारेन्टी छ, उत्पादन राम्रो छ, प्रतिफल पाइन्छ भनेपछि त लाग्नुहुन्छ। त्यो एउटा पाटो भयो।
लाग्नुहुन्छ।
अर्को के भयो त भन्दा नेपाल सरकारलाई पनि हामीले रिक्वेस्ट पनि गऱ्यौँ, ल है हामीलाई त नदिनु होला, केही दिनु पर्दैन, किसानलाई चाहिँ तपाईँहरू सपोर्ट गर्नुहोस्, एटलिस्ट आलु खेतीमा बिउमा सपोर्ट गरिदिनुहोस्, मेकानाइजेसनमा सपोर्ट गरिदिनुहोस्, इरिगेसनको सपोर्ट गरिदिनुहोस् भन्ने हिसाबले गण्डकी प्रदेशले नवलपुर, लमजुङ लगायतका जिल्लाहरूमा चाहिँ राम्रो सपोर्ट भयो। त्यस्तै सुदूरपश्चिममा पनि भयो, अरू जिल्लाहरूमा पनि गभर्मेन्टको सपोर्ट पनि किसानलाई चाहिँ छ। जहाँ जहाँ हामी गएका छौँ त्यहाँ त्यहाँको किसानलाई चाहिँ केही सपोर्ट छ।
हजुर।
त्यसले गर्दाखेरि पनि उहाँहरू अझ बढी उत्साहित हुनुभयो। तर मेजर कुरो के हो त भन्दा कस्ट अफ प्रोडक्सनको पाटो, हामी चाहिँ बाइब्याक ग्यारेन्टी गर्ने पाटो र उहाँहरूलाई चाहिँ हामीले दिएको टेक्नोलोजी त्यसअनुसार जात बिउले गर्दाखेरि उत्पादन बढ्छ, उत्पादन बढेपछि स्वतः नाफा हुन्छ, नाफा भएपछि किसानहरू आउनु नै हुन्छ। यो चाहिँ हाम्रो स्ट्राटेजी हो।
हजुर। त्यो हुँदै गर्दा पनि केही चुनौतीहरू थिए किसानहरूसँग हजुरहरूको?
त्यो त चुनौतीको त पहाड नै छ होइन।
दुई तिनवटा चुनौतीको कुरा गरौँ न।
जस्तै अब सानो सानो किसानले के गर्छ, मानौ ल मेरो चाहिँ 10 टन 12 टन उत्पादन भएको छ सर भन्नुहुन्छ, त्यो 10 टन 12 टन हामीलाई चाहिँ खेपै पुग्दैन। एउटा ट्रक पठाउनु पऱ्यो भनेदेखि चाहिँ कम्तीमा नि 20, 22, 25 टन बोक्छ। आधा ट्रक बोकेर हिँड्ने हो भने त्यसको ट्रान्सपोर्टेसन कस्ट हाई हुन्छ एकातिर, अर्कोतिर अनि उहाँहरूले चाहिँ अब ल यो दिन खनिदिनुहोस् भन्यो, अब उहाँहरूको तालमाल मिल्दैन, एक दिन दुई दिन ढिलो होला, एक दिन दुई दिन चाँडो होला, त्यो यति छिटो ग्रिनिङ हुन्छ त्यो भेराइटीहरूमा, हरियोपन छिटो हुन्छ, घाममा राख्नै देखाउनै हुँदैन। यी कुराहरूमा अझ पनि टेक्निकल पाटोमा पनि हामीले किसानलाई अझै जानकारी पनि दिनुपर्नेछ। त्यसले गर्दा कतिपय अवस्थामा हामीले 24 रुपियाँमा किनेको आलु हामी 10 देखि 12 रुपियाँमा पनि बेचिरहेछौँ उद्योगबाट।
ओहो।
त्यो पोजिसन पनि हाम्रो छ होइन। अब त्यसले गर्दाखेरि कतिपय अवस्थामा अब उद्योग हो, उद्योगलाई चाहिँ बरु केही फरक नपर्ला, किसानलाई त सानोले पनि त फरक पार्छ।
फरक पार्छ।
त्यो हिसाबले पनि हामीले किसानलाई चाहिँ त्यसरी प्रोत्साहित गरेका छौँ, जसले गर्दा किसानहरूसँग आबद्ध हुनुहुन्छ। हामीसँग अहिले धन्नै धन्नै परोक्ष रूपमै 5-6 हजारभन्दा बढी किसानहरू चाहिँ जोडिसक्नु भएको छ।
यी किसानहरूमध्ये कुन समूह, उमेर समूहका किसानहरू बढी हुनुहुन्छ? युवाहरू पनि हुनुहुन्छ?
जहाँ युवाहरू लाग्नु भएको छ त्यहाँ राम्रो छ।
ओहो, कस्तो राम्रो कुरा।
जहाँ अलिकति एजेडहरू अब अलिकति ऊ भएको साथी किसानहरू हुनुहुन्छ, उहाँले थोरै नेग्लिजेन्स गर्नु नै हुन्छ।
ट्रेडिसनल बुझ्नु भएको छ नि त उहाँहरूले।
अनि ए त्यो भइहाल्छ नि, आलु त हो नि, ए मल चाहिँ 2 बोरा किन हाल्नु पऱ्यो, एक बोरा हाल न, एक बोराको पैसा त बचिहाल्छ नि होइन।
हो।
त्यस्तो खालको त्यो एक बोरा मल हाल्दा उता 3 बोरा बराबरको पैसा आउँछ भन्ने खालको त्यतातिरको मेन माइन्ड मेकअप भएको छैन, त्यो चाहिँ मेकअप भएको हुन्छ। त्यसले गर्दा सिँचाइको पाटो भयो, त्यसपछि गएर प्लान्ट प्रोटेक्सन भन्छौँ हामी, जुन विषादीहरू ठ्याक्क टाइममा छर्नु पऱ्यो, कुन कुन रोग लाग्छ त्यसलाई नियन्त्रण गर्नु पऱ्यो। त्यो कुरोमा हामीले चाहिँ दिएको सेड्युल अनुसार जसले गर्नुहुन्छ नि उहाँहरू त पर्फेक्टली फाइदामै जानुभएको छ, राम्रो गर्नुभएको छ। त्यो भनेको अहिलेको यङ इनर्जेटिक फार्मर्सहरू किसानहरू चाहिँ एकदम राम्रोमा आउनुभएको छ। अब अलि एजेडहरू भनेको छिट्टो क्याप्चर पनि अलि गर्न सक्नुहुन्न, अनि उहाँहरूको आफ्नो चाहिँ पहिलाकै डर्रा छँदैछ, त्यसले गर्दा नि।
हो। म एकचोटि सिजीमा वाइवाई एकचोटि भिजिट गर्न जाँदाखेरि उहाँहरूले यति राम्रोसँग काउन्सिलिङ गर्नुभयो कि मलाई बारीमा फलेको सागभन्दा पनि वाइवाई खानु हाइजेनिक हो भनेर म त्यो एक हिसाबको त्यो लेभलको सम्म मान्छेले बुझ्ने गरेर त्यस्तो खालको काउन्सिलिङ थियो त्यो। मैले यो कहाँ जोड्न खोजेको भन्दा फ्रेन्च फ्राइज होइन, फ्रेन्च फ्राइजमा अब राम्रो तत्त्वहरू छ, यस्तो छ भन्दै गर्दाखेरि काहीँ न काहीँ त डिप फ्राई गर्ने कुरा हो नि त, त्यो पनि तेलमै तारिनु पर्ने हो। त्यो हुँदाखेरि फ्रेन्च फ्राइज कतिको उपयुक्त छ त अझै हामीले प्रडक्सन गरेर यहीँ नेपाली मार्केटमा अझै दिनको लागि अझै त्योभन्दा अरू हेल्दियर अप्सन हामीसँग थिएन र, अथवा फ्रेन्च फ्राई हेल्दी हो?
वास्तवमा भन्ने हो भने अहिलेसम्म आलुका प्रोडक्टहरू जति बनेका छन् तीमध्ये सबभन्दा हेल्दियर चाहिँ फ्रेन्च फ्राइज हो।
ओके, कसरी?
एउटा कुरो के छ भन्दाखेरि आलुलाई हामीले ठिक छ पार बोइलिङ भन्छ, हाफ बोइलिङ हुन्छ त्यो, त्यसपछि गएर चाहिँ पार फ्राइङ भन्छ, त्यो फ्राइङ पनि हाफ फ्राइङ हुन्छ त्यहाँ उद्योगमा। र यसमा चाहिँ कुनै पनि एडिटिभ चिजहरू चाहिँ एडिसन गरिएको हुँदैन, कुनै पनि एडिटिभ चिजहरू छैन। अर्को कुरो कुनै पनि प्रिजर्भेटिभ चाहिँ हालिँदैन।
ओके।
यसको चाहिँ प्रिजर्भ भनेकै के हो त भन्दा कोल्ड चेन हो।
-18 डिग्री सेल्सियसमा यसलाई स्टोर गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादन भइसकेपछि हामी 18 महिनादेखि लिएर इभन 2 वर्षसम्म मजाले स्टोर गर्न सक्छौँ without any deterioration in quality.
Okay, अब हामीले पनि घरमा त्यही लिएर आयौँ, -18 डिग्रीमा लिएर आएको आलु लिएर आयौँ, केही समय एक महिना जस्तो हामीले प्रिजर्भ गर्नु पर्यो भने हामीले पनि त्यही क्वालिटीमै मेन्टेन गरेर गर्नुपर्छ कि अथवा अलिकति लो हुँदाखेरि केही फरक पर्दैन?
1-2 महिनालाई त आलुको जुन के अरे जुन पार्ट छ हाम्रो फ्रिजरमा, फ्रिजमा त राख्नै पर्छ, विदाउट फ्रिज त हुँदैन होइन, त्यो लत्तालुत्तु भइहाल्छ।
पर्छ, हुँदैन।
डिप फ्रिजमा राखिदियौँ भने 2-4 महिनालाई केही पनि फरक पर्दैन। मैले अहिले 5-6 महिना अगाडि चाहिँ लिएर आएको चाहिँ फ्रेन्च फ्राई मेरो अहिले डिप फ्रिजमा छ, जस्ताको तस्तै छ होइन। डिप फ्रिजमा राख्दा हामीलाई चाहिँ के पनि त क्वालिटीमा चाहिँ खासै फरक पर्दैन, एउटा कुरो हो। अनि अर्को कुरो चाहिँ जुन मैले कुनै पनि एडिटिभ चिज चाहिँ एडिसन गरेकै छैन र प्रिजर्भेटिभ चाहिँ स्टोरेजको हिसाबले चाहिँ हालिँदैन भनेपछि त्यो त्यत्तिकै स्वास्थ्यकर छ एउटा। अर्को कुरो मैले के पनि भने भन्दाखेरि जस्तो कि पार बोइलिङ र पार फ्राइङ भनिरहेको छु भनेपछि अथवा केही आधा अंशमा चाहिँ उमालिएको पनि छ, आधा अंशमा चाहिँ यो फ्राई पनि गरिएको छ। र फ्राई गर्दाखेरि चाहिँ हामी यति सचेत रूपमा फ्राई गरिरहेको हुन्छौँ कि त्यसको पार्ट भनेको के हो त भन्दाखेरि चाहिँ त्यसमा ट्रान्सफ्याट हुन्छ। विशेष गरेर अहिलेको मान्छेलाई चाहिँ हेल्थ एजार्ड गराउने भनेको ट्रान्सफ्याट हो। ट्रान्सफ्याटको पार्ट चाहिँ हामी एकदम कन्सियस पनि छौँ र त्यो चाहिँ इन्टरनेसनल क्वालिटी र आदि इत्यादि क्वालिटीमा पनि त्यसले एकदम राम्रो रोल प्ले गरिरहेको हुन्छ। त्यसले त्यो चाहिँ हामी कमभन्दा कम हुने हिसाबले प्लानिङ गरिरहेको हुन्छौँ। त्यस कारण चाहिँ त्यो फ्राइङ गर्दा, ड्राइङ गर्दा होइन, त्यो बोइलिङ गर्दा ती कुराहरूमा हामी एकदम सचेत छौँ। र आखिर आलुका अरू कुनै पनि परिकारभन्दा फ्रेन्च फ्राई चाहिँ एकदमै बेटर मानिन्छ खानाको लागि।
मलाई लाग्छ हाम्रो अडियन्स खुसी हुनुहुन्छ अब। हजुर, हजुरले प्रत्यक्ष हाम्रो एफसिएफले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ कति मानिसलाई चाहिँ रोजगारीको अवसर सृजना गरेको छ?
अब प्रत्यक्ष रूपमा त्यहाँ जागिरै खाएर बस्ने साथीहरू धन्नै धन्नै उद्योगभित्र अहिले पनि 55-60 जना हुनुहुन्छ। त्यस्तै गरेर मार्केटिङको पाटोमा चाहिँ अर्को 1-2 दर्जन हुनुहुन्छ भने 70-80 जना चाहिँ अहिले पनि हुनुहुन्छ, जुन अहिले हामीले प्रोडक्सन गरिरहेको अवस्था छैन। ठ्याक्कै फ्याक्ट्री चलिरहेको अवस्थामा, प्रोडक्सन भइरहेको अवस्थामा हामीसँग लेबर प्लस सिजनल कर्मचारी गरेर जाँदाखेरि धन्नै 150देखि 200 जनाले चाहिँ रोजगार पाइरहेको अवस्था छ। वार्षिक रूपमा रोजगारको रूपमा अहिले पनि 70-80 जनाभन्दा तल त कहिल्यै पनि हुँदैन। अब यसमा पनि हाम्रो चाहिँ प्रोडक्सन जुन क्यापासिटी हो त्यसलाई बढाएर प्रोडक्सन बढाउने बित्तिकै त्यतातिर पनि ठुलो एमाउन्टमा स्टाफहरू बढ्छन्। यसमा अब 5-7 जना 8-10 जना जति विदेशीहरू पनि हुनुहुन्छ टेक्निकल पार्टमा। अधिकांश हामीले नेपाली साथीहरू नै जागिरको रूपमा काम गरिरहनु भएको छ एकातिर। अर्कोतिर यो मार्केटिङको पाटोमा त्यसपछि गएर चाहिँ इन्डिरेक्टली जुन छ नि त्यो भनेको त करिब 6000 किसानहरू सोझै जोडिनु भएको छ।
हजुर, स्टेक होल्डरहरू त हजुर।
त्यसपछि गएर चाहिँ अब ट्रान्सपोर्टेसनको हिसाबमा चाहिँ होइन ट्रान्सपोर्टहरूलाई त्यत्तिकै काम पुगेको छ। अब गाडी ड्राइभिङदेखि लिएर त्यो पार्टको चाहिँ त्यत्तिकै भयो। फेरि मार्केटिङको हिसाबले पनि त थुप्रै कोल्ड चेनहरू, कोल्ड स्टोरहरूदेखि लिएर सारा चिज लागिरहनु भएको छ। भनेपछि त अप्रत्यक्ष रूपमा त यो त धेरै ठुलो क्षेत्रले चाहिँ फाइदा लिइरहेछ।
हजुर, मार्केटिङको ठ्याक्क हजुरले भन्नुभयो। मैले यो पनि सुनेको थिएँ हजुरहरूको यो ब्याकग्राउन्ड हेर्दाखेरि नेपालबाट चाहिँ अमेरिका पनि पुग्छ यो आलु भनेर है, त्यो चेन चाहिँ कसरी डेभलप गर्नुभयो? अमेरिका बाहेक अरू देशहरूमा पनि हामीले पठाउँछौँ कि के छ?
कस्तो भन्दाखेरि चाहिँ हामीले अब यहाँ उत्पादन भएको फ्रेन्च फ्राइज यदि फ्याक्ट्रीको फुल क्यापासिटीमा जाने हो भने त हामीले कम्तीमा पनि एनुअल्ली 5-7 हजार टन हामी बाहिर पठाउन सक्ने सम्भावना चाहिँ छ। त्यसको सम्भावनाको खोजी गर्दै जाँदा हामीले चाहिँ अस्ट्रेलिया भयो, जापान, कोरिया, अमेरिका, त्यसपछि इजरायलको पनि केही कुरो आएको छ, अरेबियन कन्ट्रीहरूबाट पनि आएको छ। सबैतिर हामीले चाहिँ च्यानलाइज गर्न खोज्यौँ, सबैतिर इन्फर्मेसन लियौँ। त्यो लिँदै जाँदाखेरि चाहिँ अमेरिकाको पार्टमा अलिकति सहजता देखियो सुरुमै।
ल त्यो सहजता देखिएको ठाउँमा अब पठाइहालौँ भन्ने हिसाब भयो। त्यो पठाउँदाखेरि पनि अब च्यालेन्जेसहरू चाहिँ थुप्रै थिए। जस्तो हाम्रो चाहिँ दुईवटा कुरो छ, हाम्रो चाहिँ BRCGS भनेर भन्छ। यो चाहिँ यो ब्रोड रेपुटेसन चाहिँ हामीले यो जुन पार्ट हो, क्वालिटीको पार्ट, त्यो एउटा पार्ट भयो। अनि त्यसपछि अमेरिकाको लागि चाहिँ FDA, food and drug एडमिनिस्ट्रेसनको चाहिँ दर्ता गरेर त्यसको चाहिँ सदस्यता हुनैपर्छ, त्यो हामीले चाहिँ पुरा गरिसकेका छौँ।
ए ओके।
त्यसले गर्दाखेरि आइदर युरोप और अमेरिका लगायतका देशहरूमा हामीले चाहिँ एक्सपोर्ट गर्न चाहिँ सहज छ, त्यसमा कुनै उ भएन। अर्को कुरो के हो त भन्दाखेरि हामीले स्याम्पल पठाइसकेपछि उनीहरूले चाहिँ क्वालिटी हेर्छ, क्वालिटी सँगसँगै चाहिँ अब रेगुलर सप्लाई गर्न सक्छ सक्दैन, क्वान्टिटीको मात्रा के हो, क्वालिटी के हो र प्राइस के हो, यो तिन चारवटा चिज चाहिँ त सप्लायरले पनि हेर्नुपर्ने हुन्छ, इम्पोर्टरले पनि हेर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ उनीहरू विश्वस्त पनि भए र हामीले चाहिँ अमेरिकामा प्रति फोर्टनाइट 2 कन्टेनर भनेपछि 15 दिनमा हामीले 2 कन्टेनरको दरले रेगुलर पठाइराख्यौँ।
ओके। कन्टेनरमा चाहिँ कति हुन्छ?
कन्टेनरमा 21 टन हुन्छ,
21 टन। हजुर।
21 टन हुन्छ, 21,000 केजी एकपटकको चाहिँ उसमा सिफ्ट हुन्छ,
हो। सो मेड इन नेपाल भन्ने प्याकेजिङ भएको सामान पनि अमेरिकामा बेचिन्छ। सायद यो पहिलो नै।
बेचिन्छ। हाम्रो पहिलो नै होला कि जस्तो लाग्छ होइन, त्यो एग्रिकल्चर सेक्टरतिरबाट चाहिँ।
हजुर हजुर।
र यसको चाहिँ पार्ट भनेको के हो भन्दा अब क्वालिटी त्यो मैले भनिहालेँ। त्यसमा पनि अमेरिकाले क्वालिटी अथवा त्यसको चाहिँ जुन क्राइटेरिया हो त्यो फुलफिल नभएसम्म त उनीहरूले छुँदा पनि छुँदैनन्, उनीहरूको त्यस्तो स्ट्रिक्ट फलो गर्छन्। त्यो हिसाबले पनि अगाडि चाहिँ बढ्न त्यति सहज त थिएन। यद्यपि हामीले चाहिँ ती कुराहरू फुलफिल गरेर अगाडि बढ्यौँ, त्यो पनि सहजता भयो। अहिले आएर चाहिँ यो इरान, इजरायल र अमेरिकाको तिनवटाको चाहिँ युद्धको कारणले गर्दा 1-2 महिना अलिकति अप्ठ्यारो भइरहेछ हामीलाई, रोकिएको जस्तो छ।
हजुर।
तर अब फेरि हामी चाहिँ सुरु हुन्छ होला फेरि।
हजुर। हामी सम्पूर्ण नेपालीको लागि पनि एकदमै प्राउड, एकदम राम्रो कुरा हो, किन गर्व गर्नुपर्ने कुरा हो यो। त्यो सँगसँगै फेरि हामी टपिकमा आउँदाखेरि चाहिँ अब हजुरको एफसिएफको सबैभन्दा ठुलो, मैले हजुर भनेर नै सम्बोधन गरेँ,
ठिकै छ,
एफसिएफको सबैभन्दा ठुलो कस्टमर भनेको चाहिँ रेस्टुरेन्ट। मैले यसो सरसर्ती आफूले सोच्दाखेरि रेस्टुरेन्टहरू होला होइन, जसको नेपालभित्र हाम्रो देशभित्रको हेर्दाखेरि अब पहिल्यै बनिसकेका मार्केट जुन थियो, हजुरहरू आउनुभन्दा अगाडि जुन मार्केट थियो, त्यो मार्केटलाई हटाएर आफू त्यहाँ फिट हुनको लागि च्यालेन्जेस आयो होला है?
स्योर। हामीले चाहिँ अझै पनि त्यो च्यालेन्जहरू भनौँ न, च्यालेन्ज चाहिँ अब गरिरहेछौँ। कस्तो भन्दाखेरि एकातिर चाहिँ उनीहरूको एउटा चेन डेभलप भइसकेको हुन्छ होइन, इम्पोर्टर र सप्लायरको चेन डेभलप भइसकेको हुन्छ र जो इम्पोर्टर हो उसले कतै म चाहिँ यो चेन खेर फालेँ भने म भड्खालोमा त पर्दिनँ भनेर सोचिरहेको हुन्छ।
हो।
त्यो पनि उसलाई चाहिँ कन्फिडेन्ट लेभल त्यो ज्ञान गर्नु पऱ्यो एकातिर। अर्कोतिर क्वालिटीको पार्ट त छँदैछ, क्वालिटी राम्रो दिन जबसम्म सकिँदैन तबसम्म त्यो रिप्लेस हुँदैन।
ट्रु।
त्यस कारण क्वालिटीमा त हामीले कुनै कम्प्रोमाइज नै गर्ने कुरो भएन, गर्दैनौँ पनि, त्यो एउटा बाटो भयो। थर्ड भनेको प्राइस हो फेरि। अब इभन इन्डियाबाट आउने फ्रेन्च फ्राइजका जुन ब्रान्डहरू हुन् तिनीहरूको प्राइसभन्दा हामीले कम्तीमा पनि 2-4 रुपियाँ कम गरेर दिनैपर्छ। इभन दो उद्योगले चाहिँ अब कहिलेकाहीँ त के हुन्छ, घाटै खाएर भए पनि त्यो काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो दुई तिनवटा कुरामा हामीले अलिकति चनाखो भएर काम गऱ्यौँ, जसले गर्दा अहिले हामीले चाहिँ धन्य धन्य नेपालको डिमान्डको हामी 60%मा पुगेका छौँ जस्तो लाग्छ। यद्यपि अझै पनि 40%, जस्तै कि अस्तिको रेकर्ड अनुसार 1914 टन फ्रेन्च फ्राइज चाहिँ इन्डियाबाट चाहिँ भित्रिएको हामी पाउँछौँ। इभन दो हामीले पनि फेरि इन्डिया नपठाएको नै होइन, इन्डिया हाम्रो पनि गएको छ।
हाम्रो चाहिँ कति जान्छ, कति गएको?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि 1-2 महिनामा 1-2 कन्टेनरको हिसाबले त्यो चाहिँ एउटा च्यानल छ हाम्रो होइन, त्यो पार्टमा त्यसरी चाहिँ गइरहेछ, पल ग्रुपले लिएर जान्छ, त्यो पाटो पनि छ। भनेपछि त क्वालिटीको पार्टमा यदि विकनेसेस भयो भनेदेखि त हामी चाहिँ अगाडि बढ्न त सक्दैनौँ। त्यसले गर्दा हामी त्यसरी चाहिँ अगाडि बढेका छौँ। यद्यपि अब हाम्रो च्यालेन्जिङ अझ अर्को छ त्यहाँ, यो चाहिँ हिडन छ।
अर्को हजुर।
कस्तो भन्दा इन्डियाबाट आउने चाहिँ जुन फ्रेन्च फ्राइजहरू हो त्यसमा अहिले पनि अब कता कताबाट लुकीछिपी ल्याउने होइन, बिलिङ चाहिँ कम गरेर आउने छ नि, त्यो त हरेक सामानमा छ।
त्यस्तो पनि छ है।
हाम्रो फ्रेन्च फ्राइजमा मात्रै मैले भन्न खोजेको होइन, अरू चिजमा पनि छ। त्यस्ता त्यस्ता कारणले गर्दाखेरि पनि हामी चाहिँ प्राइसमा कहिलेकाहीँ उनीहरूसँग कम्पिटेटिभ हुन नसक्ने अवस्था आउँदो रहेछ। जस्तो कि अहिले 90 रुपियाँको हाराहारीमा 90 रुपियाँ त्यो फ्याक्ट्री कस्ट छ इन्डियाको, मेरो विचारमा उनीहरू त्यस्तै गरिरहेको छ, 90, 92, 94मा केजी प्रति रुपियाँ प्रति केजीको दरले पठाइरहनु भएको छ होइन। त्यसैलाई चाहिँ हामीले यसो हेऱ्यौँ भनेदेखि 50 रुपियाँ 52 रुपियाँमा बिलिङ भएर आएको छ कोही कोही ल हेर्नु होइन त्यो समस्या।
त्यही त
त्यो भयो भने उनीहरू त सधैँ त्यो चाहिँ जुन ट्याक्सको पार्टमा 30 रुपियाँमा खेल्न पाए, 30 रुपियाँ आइसी भनेको हाम्रो चाहिँ 48 रुपियाँ भयो भनेपछि 50 रुपियाँ हामी चाहिँ कम गरेर बेच्दाखेरि त हामी त धेरै तल पर्छौँ।
हो। हो।
भने यस्ता कुराहरूमा पनि अब अलिकति गभर्मेन्टलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरिसकेका छौँ, अलिकति हामी पनि आफू पनि चनाखो त हुनै पर्ने रहेछ। तर त्यो जुन चेन हो त्यसरी त्यति छिटो भत्काउन सकिने अवस्था चाहिँ हुँदो रहेनछ।
वर्षौँदेखि त्यो जरा गाड्या जस्तो भइसकेको कुरा हो।
जरा गाडे जस्तै
यो जहाँ पनि त्यस्तै नै देखिन्छ नि त, सिस्टम चेन्ज गर्न टाइम लाग्छ।
अनि धेरै ठाउँमा छ, धेरै ठाउँमा छ।
हजुर।
स्लोली यो चाहिँ चेन्ज होला अथवा हामी त्यो अवस्थामा आउँछौँ।
हजुर। हो। अनि जस्तो विदेशबाट आउने फ्रेन्च फ्राइज र हामीले प्रडक्सन गर्ने फ्रेन्च फ्राइज, यो दुईटाको स्वादको भिन्नता चाहिँ के पाउनुभएको छ हजुरले यसको रिसर्च गर्दा मार्केटमा?
अब मैले त ठाडै चाहिँ बायस्ड भएर पनि बोल्न सक्छु नि, मेरो फ्रेन्च फ्राइजमा कसले कम्पिटिसन गर्न सक्छ र भन्न सक्छु नि मैले त, होइन र? तर मैले भनेको कति विश्वास गर्ने भन्ने कुरो आउँछ। तर यसमा हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो चाहिँ ग्राहकहरू हुनुहुन्छ, कन्ज्युमरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सोध्छौँ नि। सोद्धाखेरि चाहिँ के छ सिचुएसन भनेको यति बेस्ट छ हाम्रो प्रोडक्सन कि त्यो खान थाल्यो भनेदेखि अरूको स्वादै आउँदैन भन्ने कुरा गर्नुहुन्छ। इभन मेरो साथीहरू कतिजनाले भन्नुभयो त्यो इन्डियन अथवा बाहिरबाट ल्याएको फ्रेन्च फ्राई त मेरो त छोरीले चाहिँ खाँदै खाँदैन, यहाँको त यस्तो राम्रोसँग खान्छ खुरुखुरु, अब त त्यही पो लानुपर्ने भयो मैले भन्दै हुनुहुन्थ्यो मेरो साथीले पनि। यसको अर्थ के हो भन्दा बच्चा बच्चीहरूलाई पनि त्यसको पार्ट, स्वाद, क्रिस्पिनेसदेखि लिएर सबै चिज बेटरमेन्ट भएर नै उनीहरूले चोइस गर्छ।
हजुर।
त्यो पाटो एउटा भयो। अर्को सँगसँगैको अहिले पनि मैले एउटा भन्न भुलेँ, हामीले चाहिँ जो डिप फ्राइङ नै गर्नुपर्छ भन्ने पनि छैन कि फ्रेन्च फ्राई खानालाई। त्यो हामीले चाहिँ अहिले जुन कुकिङ सिस्टम आएको छ नि यो अहिले electric air fry, yes air fry यो बेस्ट हुन्छ, त्यो पनि हामी युटिलाइज गर्न सक्छौँ।
Air fry? हजुर।
भनेपछि त त्यो चाहिँ फ्राइङ नै गर्ने, डिप फ्राइङ नै गर्ने भन्ने पनि छैन, त्यो पनि हामी त्यसरी नै युटिलाइज गर्न सक्छौँ।
त्यसलाई त्यही अरू तरकारीहरू पकाए जसरी थोरै तेल हालेर पनि पकाउन सकियो, त्यो अलरेडी हाफ कुक त भइ नै हाल्छ।
सकियो, हाफ कुक त भइसकेकै हुन्छ, हाफ फ्राइङ पनि भइसकेकै हुन्छ, त्यसले गर्दा त्यो बेटर नै हुन्छ।
हो। हो। एफसिएफले चाहिँ अब एउटा इस्टाब्लिस भइसकेको इन्डस्ट्री भइसकेपछि नेपालमा चाहिँ स्टार्टअप गर्न चाहने, कृषिमा कोही स्टार्टअप गर्न चाहिराख्नु भएको छ भने होइन, महत्त्वपूर्ण कुराहरू चाहिँ के केमा ध्यान दिनुपर्छ भनेर चाहिँ हजुरले चाहिँ सजेस्ट गर्नुपर्दा, केही बुँदाहरू भन्नुपर्दा के के भन्नुहुन्छ?
एग्रिकल्चर सेक्टरतिर कसैले चाहिँ भनौँ इन्डस्ट्री वा केही इस्टाब्लिस गर्छु म भन्नुहुन्छ भने अब हामीले चाहिँ भोगेको कुरा के हो त भन्दाखेरि इभन सञ्चालन गर्नुभन्दा पहिला त्यसको चाहिँ प्रोभाबिलिटीहरू के छ होइन, डिमान्डको स्थिति के छ, कन्ज्युमको स्थिति के छ, त्यो सारा एनालाइसिस पहिला त गर्नै पर्छ। त्यो सँगसँगै चाहिँ गभर्मेन्टको सेक्टरलाई पनि जस्तो अब प्रोडक्सनको एरिया आइडेन्टिफाई गरिदिने, भेराइटीहरू चाहिँ ल्याइदिने हो भनेदेखि हामीले चाहिँ जस्तो कि त्यही भेराइटी डेभलप गर्नलाई र हामी रजिस्ट्रेसनसम्मको पार्ट र एरिया आइडेन्टिफाई गर्ने, किसान आइडेन्टिफाई गर्नेको पार्टमा पनि हाम्रो 10-15 करोड रुपियाँ खर्च भएको छ। त्यो पार्ट त गभर्मेन्टको सेक्टरबाट भइदिनु पर्ने हो नि, होइन?
है। हो।
त्यसले गर्दा हामी चाहिँ छिटो नै अलिकति खुट्टै टेक्ने अवस्था आउँथ्यो होइन, अहिले त धर्मरिनु पर्ने अवस्था हुन्थेन नि, त्यो पाटो पनि रहन्छ।
हो।
त्यसले गर्दाखेरि यो पाटो चाहिँ गभर्मेन्ट सेक्टरसँग यी कुराहरूमा पहिला नै हामीले रिक्वेस्ट गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यो पार्ट एउटा लिनुपर्छ। अर्को कुरो के हो भन्दाखेरि चाहिँ स्केल महत्त्वपूर्ण छ। अब कन्ज्युम्सनको पार्ट पनि छ, प्रोडक्सनको पार्ट पनि छ, होइन? कहाँ कुन ठाउँमा कुन स्केलमा प्रोडक्सन गर्ने र कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ एकदम महत्त्वपूर्ण चिज हो।
हजुर, हजुरले देख्नु भएको कृषिमा आलु पछिको होइन नेपालमा पोसिबिलिटी अरू के केमा छ?
एउटा पार्ट साँच्चै भन्ने हो भने नि मलाई कस्तो गजब लाग्छ भने सम्भवतः विश्वका एकदमै एक्सट्रिम देशहरू, जुन देशहरूमा एक्सट्रिम खालको क्लाइमेट छ त्यहाँ चाहिँ अब अरू हुँदैन। जस्तै मानौ चिसो बढी हुने देशहरूमा चिसै बढी भइरहेको हुन्छ, त्यहाँ चाहिँ त्यस्तै खालका बालीहरू चाहिँ प्रयोग हुन्छन्, लगाइन्छ। नेपालको केसमा चाहिँ गजब छ। जस्तै आलुको भन्ने हो भने चारवटा सिजनमा हामी आलु लाउन सक्छौँ, एउटै ठाउँमा होइन, तर तराईमा एउटा छ, पहाडमा दुईवटा छ, उच्च पहाडी क्षेत्रमा एउटा छ, गर्दा चारवटा सिजनमा हामी आलु लाउन सक्छौँ।
हो। हो।
त्यस्तै मकैको सिजन छ, हेर्नुहोस्, मकै वर्षैभरि जहिले पनि लगाइरहेछ अहिले त, होइन?
हो।
त्यस्तै भटमास छ। अब मकैकै कुरो गर्ने हो भने अहिले पनि करोडौँको मकै भित्रिया छ, हेर्नुहोस्। कोही इजिप्टबाट आउँदो रहेछ, कोही तता इजिप्टबाटै हो बढी आएको जस्तो लाग्छ मलाई है, तर त्यो कन्फर्म चाहिँ मैले हेर्नै पर्छ।
जहाँबाट भए पनि इन्डिया थ्रु नै आउँछ।
आउने बाटो त इन्डियै हो नि, हामी त अब ल्यान्ड लक्ड कन्ट्री हो, अरू विकल्प छैन, प्लेनबाट ल्याउन सकिँदैन, त्यसले गर्दा त्यहाँबाट आउँछ।
त्यही हो। हो, सकिँदैन।
अचम्मको कुरो के छ भन्दाखेरि हामीसँग नहुने कृषिमा नहुने र गर्न नसकिने चिजै केही छैन भन्ने पनि हुन्छ कि। तपाईँको एकदम गर्मी गर्मी ठाउँमा हुने होइन, जस्तो कि अब ड्रागन फ्रुटकै कुरो गर्नुहोस्, त्यो पनि यहाँ हामी सफलतापूर्वक उत्पादन गर्न सक्छौँ। किवी सफलतापूर्वक उत्पादन गर्छौँ। हामीसँग के छैन, स्याउ एकातिर छ, आँप एकातिर छ, लिची एकातिर छ। जुनसुकै खालका फलफुल, तरकारी अथवा खाद्यान्न बालीहरू हामीले चाहिँ उत्पादन गर्ने ल्याकत नेपालमा राख्छौँ। तर मात्र कुरो के हो त भन्दाखेरि यसलाई कसरी जाने, हाम्रो डिमान्ड के छ, कसरी अगाडि बढ्ने। किवीकै हकमा चाहिँ भारत र चीन त चाहिँ विशाल देशहरू छन्, उनीहरूसँग मार्केटको चाहिँ त यस्तो छ कि त्यो चाहिँ इन्फिनिटिभ मार्केट छ कि इन्डियामा। हामी किवीको लागि नै एउटा इन्डियन साथीलाई दिल्लीबाटै एउटा ग्रुपलाई ल्याएर ल प्रोडक्सन हामी गर्छौँ, तिमी चाहिँ मार्केटिङ गर, सँगै काम गरौँ भन्ने हो भनेदेखि तिनीहरू राजी हुन्छ, नहुने कुरै छैन। तर के हुनु पऱ्यो भन्दा गभर्मेन्ट नीति हुनु पऱ्यो, उसले चाहिँ यहाँ ल्याएर मैले लगानी गर्दाखेरि चाहिँ म सेफ छु भन्ने कुरो उसलाई फिलिङ हुनु पऱ्यो, नियम कानुनले चाहिँ होइन त्यो पार्ट चाहिँ दिनु पऱ्यो, सहज भइदिनु पऱ्यो।
फिल हुनु पर्यो, सहज भइदिनु पर्यो।
त्यो हुने हो भनेदेखि त सम्भवतः एग्रिकल्चर सेक्टरमा कुनै पनि त्यस्तो बाली छैन जुन बाली हामीले उत्पादन गर्न नसकौँ, अथवा हाम्रो चाहिँ त्यति राम्रो क्लाइमेटिक कन्डिसन छ, त्यति धेरै सिजनहरू छन्। हामी त यो हिसाबले त सम्भवतः विश्वमा सबैभन्दा धनी देश नेपाल हो।
हो, यो हाम्रो सबै अब यति कुराहरू सुनिराख्नु भएको अडियन्सलाई धेरै कुराहरूको आइडिया त भयो होला। अब हजुरले ठ्याक्क पोइन्ट्समा भन्नुपर्दा एउटा मानिस जसले नयाँ केही कृषिमा गर्न चाहिरहेको छ, पोइन्ट्समा भन्नुपर्दा सर्वप्रथम गर्नुपर्ने के, दोस्रोमा गर्नुपर्ने के, तेस्रोमा गर्नुपर्ने के, यसलाई पोइन्ट्स वाइज भनिदिनुहोस् न।
पहिलो कुरो त कोही नयाँ आएर म कृषि गर्छु भन्न थाल्नुभयो भने उहाँहरूले कुन ठाउँमा के गर्ने भन्ने कुरो चाहिँ पहिला फाइनल गर्नुपर्छ। जस्तै कि फलफुल म लगाउँछु भन्यो भने फलफुल लगाउने एरिया अथवा विशेष गरेर अब ट्रपिकल फ्रुट्सहरू छ नि, आँप, लिची लगायतका फलफुलहरू, त्यो हुने एरिया चाहिँ ठ्याक्कै आइडेन्टिफाई गर्ने अनि स्केल अप गर्ने। सानोमा गरेर हामी चाहिँ कहिल्यै पनि सक्सेस भएको अवस्था छैन। त्यसपछि त्यो स्केल अप गरिसकेपछि अनि त्यहाँबाट हामी भेराइटीमा जानुपर्ने हुन्छ, जातमा।
ए
र विशेष गरेर हामीले चाहिँ स्टोरेजको पनि अलिकति फाइदा लिन खोज्ने हो भने मानव आँपकै हकमा चाहिँ जेठदेखि लिएर भदौसम्म पाक्ने आँप पाइन्छ।
पाइन्छ, हो।
त जेठमा कति प्रोडक्सन गर्ने, असारमा कति गर्ने, साउनमा कति गर्ने, भदौमा कति गर्ने, त्यति बेलासम्म त स्टोरै गर्नु परेन नि त, रेगुलर सप्लाई गर्न सकियो नि हामीले। त्यसपछि गएर टेक्नोलोजीको पार्ट आउँछ, कसरी चाहिँ उत्पादन गर्ने हो होइन, अब मल जलका कुराहरू, अर्चार्ड म्यानेजमेन्टका कुराहरू, ती कुराहरू गर्दै गयो भने त्यो त्यति असहज हुँदैन। अब आलुकै हकमा भन्दाखेरि पनि हामी के भन्छौँ त भन्दाखेरि कुनै पनि किसानले हामीसँग जोडिनुहुन्छ भने अथवा समूहले हामीसँग जोडिनुहुन्छ भने तराईको हकमा हामी चाहिँ कम्तीमा नि 15 देखि 20 बिघा जग्गा तयार गर्नुहोस्। पहाडकै हकमा हो भने पनि 200-300 रोपनी चाहिँ कम्तीमा चाहिँ जोड्नुहोस्, जसले गर्दा तपाईँलाई पनि सजिलो, हामीलाई पनि सजिलो, ट्रान्सपोर्टेसनदेखि लिएर टेक्निकल नो हाउदेखि लिएर हामीले टेक्निकल सपोर्टिङदेखि लिएर सबै चिजमा सहज हुन्छ। जहाँ कि एकजना किसान अब म त एक कट्ठामा गर्ने हो, मेरो आधा रोपनीमा गर्ने हो भनेर आउनुहुन्छ होइन। उहाँहरूलाई हामीले न त्यो टेक्नोलोजी दिएर चाहिँ पर्फेक्टली उहाँ युज गर्न सक्नुहुन्छ, न त्यहाँबाट आएको उत्पादन चाहिँ मार्केटिङकोदेखि लिएर सारा चिजमा युज हुन्छ। मार्केटिङमा पनि प्रब्लम, उत्पादनमा पनि प्रब्लम, टेक्नोलोजीमा पनि प्रब्लम। यो मेजर हुनुको कारण के हो त भन्दाखेरि चाहिँ ल्यान्ड, पार्सल अफ ल्यान्ड भन्छौँ हामी, जुन जमिनका टुक्राहरू हुन् त्यसको अनरसिप लिने मान्छेहरू एकदम कम, थोरै थोरै छ। मेरो एक कट्ठा, दुई कट्ठा, चार कट्ठा होला, हजुरको दुई चार कट्ठा होला, अर्कोको दुई चार कट्ठा होला होइन। अनि मैले तोरी लगाउँछु, तपाईँले आलु लगाउनुहुन्छ, अर्कोले मकै लगाइदिन्छ होइन।
हो।
त्यो हिसाबले पनि अलिकति व्यापारको हिसाबमा अथवा व्यावसायिक हिसाबमा जाँदा गाह्रो छ। त्यसले गर्दा एरिया आइडेन्टिफाई गर्ने, यी कुराहरूलाई चाहिँ विचार गर्ने र स्केल अप गर्ने, स्केल ठुलो हुनु पऱ्यो। जस्तो कि किबी गर्ने हो भने जानु पऱ्यो 100, 200, 400, 500 रोपनीमा जानु पऱ्यो होइन। त्यो सुन्तला गर्नु पऱ्यो भने पनि अहिले 20-30 रोपनीका भन्दा ठुला फार्महरू खोज्न जानु पऱ्यो भने औँलामा गर्नुपर्छ हामीले। कम्तीमा पनि गरिसकेपछि 400-500 रोपनीको चाहिँ पार्टमा चाहिँ गर्नु पऱ्यो, जसले गर्दाखेरि सहजता आओस् ट्रान्सपोर्टेसनदेखि लिएर होइन, त्यसको डिमान्ड फुलफिल गर्नेदेखि लिएर सबैमा। त्यसको अर्को पार्ट हो स्टोरेज। स्टोरेजको टेक्नोलोजी महत्त्वपूर्ण छ। स्टोरेज गरेर राउन्ड the year supply, किनभने हामीले खाना त वर्षैभरि खान खोज्छौँ नि त, हो त्यो वर्षैभरि कसरी चाहिँ हामी सप्लाई गर्ने हो, कसरी स्टोरेज गर्ने हो, कहाँ पुर्याउनु पर्ने हो, यो कुरो चाहिँ तयारी गर्नुपर्छ।
खोज्छौँ। यो स्टोरेज गरेको फ्रुट्सहरू, फलहरू खाँदाखेरि चाहिँ त्यसले केही हानिकारक केही हुँदैन?
हुँदैन, यस्तो हो। त्यसमा यदि केमिकल होइन त्यो पार्ट ठिक छ, सिजनको खानु त the best होइन, बेस्ट हो।
सिजनको नै खानु भनिन्छ। हो।
तर के हो भन्दाखेरि चाहिँ अफ सिजनको पार्ट चाहिँ हामी नखानु अथवा कम खानु भन्नुको कारण के हो त भन्दा त्यसलाई चाहिँ जबरजस्ती अथवा फोर्सफुल्ली हामीले पकाउने बनाउँछौँ, फोर्सफुल्ली तयार गर्छौँ होइन। अनि केमिकल युज गरेर चाहिँ स्टोरेज गर्छौँ भने that is harmful के, त्यो चाहिँ हार्मफुल हो। तर स्टोरको पार्टमा के हुन्छ भन्दा एज सच त्यसलाई नेचुरल्ली ठ्याक्कै स्टोरेज गरिएको छ भनेदेखि it's does matter, त्यो त जहिले युज गरे नि भयो, त्यो पार्ट हो।
हजुर। एफसिएफले चाहिँ अब आगामी दिनका प्रोजेक्टहरूमा फ्रेन्च फ्राइज पछि के देखेको छ?
हामीले फ्रेन्च फ्राइज चाहिँ सुरुमा होइन उत्पादन अहिले गरी पनि रहेछौँ। अब हामीले यसलाई चाहिँ एउटा छुट्टै स्पेसियालिटी लाइन पनि भन्छ, अलिकति खर्चिलो त छ, 20-25 करोड रुपियाँ खर्च हुन्छ फेरि, त्यो जुटाउनु पनि पर्नेछ हामीले। त्यो पोट्याटो फ्लेक्स भन्छ, जुन अहिले चाहिँ फ्लेक्स आएको छ नि बजारमा, बिहान नास्ता सास्ता खाना दुधमा चाहिँ 2 चम्चा हाल्यो, ट्याक्क फिटो खायो हिँड्यो, बिहानको नास्ता कर्न फ्लेक्स छ।
हो। कर्नफ्लेक्सहरू। हो।
त्यस्तै पोट्याटो फ्लेक्स तयार हुन्छ होइन, त्यो बेस्ट हुन्छ फेरि हेर्नुहोस्।
वाउ।
अनि आलु टिक्की भयो होइन, क्रिङ्कल कटहरू चाहिँ भए, त्यसपछि गएर चाहिँ हामीले स्टार्च भयो, पोट्याटो स्टार्च भयो, यी चिजहरूमा हामी जाँदै चाहिँ छौँ। तर सम्भवतः यो वर्ष हामी अलिकति प्लानिङमा छौँ, यसमा हामी एक दुईवटा सायद आइटमहरू राख्छौँ होला। फ्रेन्च फ्राइजको पनि विभिन्न आइटम छ। अहिले हामीले दिएका ब्रान्डहरू भनेको दुईवटा ब्रान्डमा छ फ्रेन्च फ्राइज पनि, एउटा हिमालयन क्रिप्स भन्ने छ, एउटा हाम्रो फ्राई भन्ने छ, दुईवटा ब्रान्डमा छ।
हजुर। हजुर। ए हजुर।
अनि त्यस्तै ब्रान्ड पनि हामीले चाहिँ थप्ने, अनि आइटमहरू पनि हामी स्पेसियालिटी आइटम भन्छौँ, त्यसमा हामी चाहिँ जाँदैछौँ। सम्भवतः अर्को वर्षबाट चाहिँ अरू दुई चारवटा आइटम चाहिँ थपिन्छ।
हजुरहरूलाई त्यसको लागि अग्रिम शुभकामना र बधाई पनि।
धन्यवाद, thank you, धन्यवाद।
अब हामी सेगमेन्टमा जाउँ। यहाँ हामी चाहिँ ऱ्यापिड फायर, अलिकति रमाइलो, यो कि त्यो भन्ने खाले गेम खेल्छौँ।
ए
हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा त्यसको उत्तर दिनुहोस् है।
हुन्छ, ठिकै छ, म प्रयास गर्छु।
नेपाली आलु कि इन्डियन आलु, कुन चुज गर्नुहुन्छ?
नेपाली आलु शङ्कै छैन, नेपालको आलु चाहिँ धेरै स्वादमा पनि धेरै हिसाबले स्टोरेजको पार्ट पनि त्यसमा त शङ्कै छैन।
स्वादमा पनि? हजुर।
32 वर्षको हजुरको सुरक्षित सरकारी जागिर प्यारो कि 2 वर्षको यो चुनौतीको व्यापार, कुन चाहिँ प्यारो बढी?
बडा अप्ठ्यारो प्रश्न, तर मैले के रोज्छु भन्दा 32 वर्षको जागिर, किनभने त्यही जागिरले मलाई यो चुनौती चाहिँ
ले मलाई आर लिन सक्ने बनायो।
हो
कृषि बिजनेस गर्दा सबैभन्दा धेरै कसले सताउँछ, नीति, बिचलिया कि पूर्वाधार?
नीति बिचौलिया र पूर्वाधार त नीतिको कारणले हामीले चेन्ज गर्न सक्छौँ।
नीति है। रामपुर अनि त्यसपछि हजुर श्रीलङ्का र नेदरल्यान्ड्स होइन, तपाईँलाई सबैभन्दा नजिकको ठाउँ चाहिँ कुन बेलाको मेमोरी एकदम रमाइलो लाग्छ सम्झिँदा?
रामपुर आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो पढाइ, बेस, मेरो बेस नै रामपुरले तयार गरे त हो नि।
ओ, किसानको खेतमा बस्दा बढी आनन्द आउँछ कि एफसिएफको बोर्ड रुममा?
किसानको खेतमा, किसानसँग हो, किसानको खेतमा बस्दा जति आनन्द आउँछ नि त्यो आनन्द मैले सम्भवतः कहीँ कहिल्यै पनि पाएको छैन।
होइन होला यो त।
तर किसानले त्यो चाहिँ उसको बिग्रेको भत्केको देखायो भने त त्यति आनन्द नआउला, तर उसले जब एकदम आनन्दपूर्वक बाली, राम्रो बाली उत्पादन गरिरहेछ, खुसी छ भने त्यहाँभन्दा आनन्द केही आउँदै आउँदैन।
फ्रेन्च फ्राइजसँग चाहिँ टोमेटो केचप बढी मिल्छ कि मायोनाइज?
मायोनाइज बढी मिल्छ।
ए हो, केचपसँगै खाने धेरै चलन हुन्छ।
हो, केचप पनि ठिक छ, केचप बेठिक त होइन, तर मायोनाइजमा अहिले चाहिँ यो यङ जेनेरेसन जेनजी पुस्ताहरू यो मायोनाइजतिर झल्केको हो कि जस्तो लाग्छ।
हजुर। तपाईँको नजरमा नेपालको कृषिलाई अघि बढ्न नदिने सबैभन्दा ठुलो भिलेन के हो?
ल्यान्ड अफ पार्सल र मेकानाइजेसन।
नेपालको माटोलाई एउटा शब्दमा बयान गर्नु पर्यो भने के भन्नुहुन्छ?
नेपालको माटो मैले त मनचिन्ते झोला भन्छु।
यो भनेको थोरै
मनचिन्ते झोला भनेको त्यस्तो झोला जसमा चाहिँ मनले जे चिताए त्यही हुन्छ।
जे भरे पनि। ओहो।
तपाईँ त्यस हाम्रो माटो त्यो अवस्थामै पनि छ, तपाईँ चाहिँ जे जे लगाउनुहुन्छ त्यो उत्पादन हुने खालको माटो छ, त्यो तयारी छ। अझै पनि हाम्रो माटो बिग्रिसकेको अवस्था छैन। हो, धेरै हामी माटो बिग्रेको चिन्ता त लिनुपर्छ, तर त्यस्तो विधि चाहिँ भनौँ न अरू देशहरूमा जस्तो बिग्रेको अवस्था चाहिँ छैन। हामी चाहिँ पार्न नै सक्छौँ, त्यो अवस्थाको चाहिँ हुन्छ।
कति भाग्यमानी महसुस हुन्छ यस्तो कुराहरू सुन्दाखेरि, बुझ्दाखेरि, के छ आफूसँग भन्ने नै थाहा नभएको कुराहरू हजुरहरू जस्तो विज्ञबाट यसरी थाहा हुँदा एकदम त्यो मनचिन्ते झोल, के भन्नुभयो हजुरले?
मनचिन्ते झोला जस्तै।
मनचिन्ते झोला। म एकदम याद गर्छु यसलाई। एफसिएफको पहिलो कनेक्टर अमेरिकाको बजारमा पुग्दा, सरी, एफसिएफको पहिलो कन्टेनर अमेरिकाको बजारमा पुग्दा आँखाबाट आँसु आयो कि ओठमा आँसु?
मैले त खुसीले आँखाबाट आँसु आएको, तर त्यो आँसु खुसीको थियो कि।
हजुर। भिसा लगाएर एयरपोर्टमा पासपोर्ट समातेर बसेका नेपाली युवाहरूलाई रोक्न एउटा वाक्य के भन्नुहुन्छ?
यदि पाखुरा बजार्न जानुभएको हो भनेदेखि रोकिनुहोस्, यहीँ पाखुरा बजार्ने ठाउँ छ। क्यारियर डेभलप गर्न जानुभएको हो भने जानुहोस्, क्यारियर डेभलप गरेर आउनुहोस्, पाखुरा बजार्ने ठाउँ यहीँ अनगिन्ती छन्, हामी यहीँ बजारौँ भन्छु म।
फर्किनुहोस्। हजुर। हजुरले आफ्नो पास्टमा गएर केही एउटा चिज परिवर्तन गर्न पाउनुभयो भने के गर्नुहुन्छ?
मैले जुन किसानहरूलाई दिने सब्सिडी छ नि, त्यो सब्सिडीमा चाहिँ फरक तवरले सोच्नुपर्ने अवस्था आउँछ, म त्यो चेन्ज गर्थेँ होला जस्तो लाग्छ।
हजुर। अब हामी हाम्रो कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दा त्यही अघि हामीले गरेकै कुराकानीलाई जोड्न मन लाग्यो, किनभने विदेशिने युवाहरूको सङ्ख्या एकदम धेरै छ। त्यो एयरपोर्ट जाँदा थाहा हुन्छ, त्यहाँ पाइला टेक्ने ठाउँ हुँदैन, जहिले पनि इमिग्रेसनमा लामो लाइन हुन्छ, एकदम अप्ठ्यारो अवस्था। अनि किन जान लागेको त विदेश भन्दा देशमा कुनै अवसरै छैन, त्यही भएर जाने, कमाउने, घर बनाउने, परिवारलाई मैले एउटा राम्रो जीवन दिनु छ, जीवन राम्रो बाँच्नु छ भन्ने हुन्छ। नेपालमा पनि सम्भावना छ है भनेर भन्नुपर्दा हजुरले कसरी चाहिँ ती युवाहरूलाई चाहिँ रोक्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो त कृषि नै हो। करिब करिब अहिले 2.5-3 खरब रुपियाँ बराबरको कृषि उपजको लागि हामीले चाहिँ जुन पैसा बाहिर पठाइरहेछौँ, त्यो पैसा उहाँहरूले विदेशमा गएर पसिना चुहाएकै पैसा हो। त्यो पैसा चाहिँ हामीले रोक्न सक्यौँ भने सम्भवतः हामी लाखौँ लाख युवालाई चाहिँ यहाँ भनौँ न रोजगार दिन सक्छौँ। घरमा बसेर आफ्नो परिवार, आमा बुवा, श्रीमती, छोराछोरीसँग बसेर आनन्दले चाहिँ त्यो पार्ट उहाँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एग्रिकल्चर सेक्टरमा हामीले चाहिँ पक्कै पनि केही चेन्ज त ल्याउनुपर्छ, नीति नियमहरू बनाउनु पर्ला, तर उहाँहरूलाई चाहिँ त्यो पार्टमा जाने बित्तिकै ठुलो क्षेत्र चाहिँ त्यहाँ छ, अवसर चाहिँ छ।
हजुर, हजुरको यो समय र यति धेरै महत्त्वपूर्ण ज्ञान र यति रमाइलो कुराकानीको लागि म लगायत हाम्रो टिम हजुरलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ।
म पनि यो अवसर पाएँ नि, धेरै धेरै आभार पनि व्यक्त गर्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। यतिन्जेलसम्म यहाँले हामीलाई सुनेर बस्नुभयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। यहाँलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो, यहाँले अब नेपालमा हुन सक्ने पोसिबिलिटिजहरू कृषिमा के के देख्नुभयो त्यो कमेन्ट बक्समा लेखेर नबिर्सिनुहोला। फेरि अर्को एपिसोडमा अर्का अतिथिका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्। हस्त, धन्यवाद।